मैले अघि भनेको वचनदेखि पहिला सुरु गर्नु पऱ्यो हिब्रूको किताब, सो that हामीले यो वचनलाई राम्रोसँगले एक्सेप्ट गर्न सकौँ। कोही कोही बेला चाहिँ हाम्रो अलरेडी एउटा प्रिकन्सिभड माइन्ड छ, जुन चाहिँ माइन्डमा चाहिँ ओ यो चाहिँ सबै होइन भन्ने हालिदिएपछि चाहिँ हामीलाई हो भन्ने कुरा पनि होइन जस्तो लाग्छ। तर जब हामी परमेश्वरको वचनलाई हेर्छौँ, वचनको पानीले हाम्रो आँखाको अन्धोपनलाई धोइदिन्छ, आँखाको चिप्राहरूलाई झारिदिन्छ, त्यति बेला चाहिँ हामीले परमेश्वरको वचनको सत्यतालाई सजिलोसँगले ग्रहण गर्न सक्छौँ। त हिब्रूको किताब 8 अध्यायको 9 अनि 10 पदलाई हामीले पढ्यो भने यसरी लेखेको छ। यहाँदेखि हुन त म लेवी 23मा जान्छु, तर सुरु गर्नुभन्दा पहिला अलिकति ग्राउन्डलाई बनाइकन भन्न पर्यो। त्यहाँ के भनेर लेखेको छ भन्दाखेरि चाहिँ हिब्रूको किताब 8 अध्यायको 10 पद, 9 अनि 10 पद लाई हामी पढ्न गइरहेको छौँ। सो सबैजनाले खोल्नुहोस् अनि म 1 2 3 भन्छु, हामी सँगै नै पढौँ। तपाईँले जस्ट खोल्नु मात्रै होइन, तर तपाईँले पढ्नुभयो, तपाईँले आफ्नै मुखले उच्चारण गर्नुभयो भने परमेश्वरको वचन प्रकाशको पुस्तकले भन्छ त्यो मानिस धन्यको हो भनिकन उच्चारण गरिकन जोडसँगले जसले पढ्छ त्यो चाहिँ धन्यको हो भनेको छ है। सो हामी उच्चारण गरिकन जोडसँगले, तपाईँको छेउको साथीको बाइबल छैन भने पनि उसले पनि सुन्ने गरी हामी पढ्नेछौँ है त। 9 र 10 पद, 1 2 3। तिनीहरूका पुर्खाहरूसँग मैले बाँधेको करार जस्तो यो हुने छैन, जब मैले तिनीहरूलाई हातमा समातेर मिश्रबाट डोराएर ल्याएको थिएँ, परमप्रभु भन्नुहुन्छ, तिनीहरू मेरो करारमा स्थिर भई बसेनन्, यसैले मैले तिनीहरूको वास्ता गरेन। परमप्रभु भन्नुहुन्छ, ती दिनपछि म इजरायलको घरानासँग यो करार बाँध्नेछु, तिनीहरूको मनमा मेरो व्यवस्था राखिदिनेछु र तिनीहरूको हृदयमा त्यो लेखिदिनेछु, र म तिनीहरूको परमेश्वर हुनेछु अनि तिनीहरू मेरो प्रजा हुनेछन्। आमेन। सो कसको चाहिँ परमेश्वर, कसको चाहिँ को चाहिँ प्रजा भन्ने पनि भेरी क्लियरली बताएको छ। उहाँ चाहिँ उनीहरूको परमेश्वर हुनुहुन्छ अरे, जसको हृदयभित्र चाहिँ परमेश्वरको व्यवस्था लेखेको छ, जसको मनमा परमेश्वरको व्यवस्था लेखेको छ। प्रभुले भन्नुभएको छ, जसहरूको हृदयमा परमेश्वरको व्यवस्था लेखेको छ, जसहरूको मनमा ती लेखेको छ, म चाहिँ तिनीहरूको परमेश्वर भन्नुभएको छ। त्यहाँदेखि नेक्स्ट लाइनमा भन्नुभएको छ, तिनीहरू चाहिँ मेरो प्रजा हुनेछ। त कोही कोही बेला हामी यो कुराहरू नभइकन हामी एकैचोटि क्लेम गर्छौँ, मेरो परमेश्वर, म परमेश्वरको प्रजा इत्यादि कुराहरू। तर मैले भनेको र परमेश्वरले भन्नुभएकोमा फरक छ है। कोही कोही बेला मान्छेले कतिवटा कुराहरू भन्छ, त मान्छेले त्यसै पनि भन्छ नि, तर त्यो भनेको चाहिँ एउटा मान्छेले भनेको, अघि हामी आउँदै थियौँ, मलाई भाइले भन्नुहुँदै थियो अब यो हाइवे 6 महिना बन्नुहुन्छ अरे। त त्यो त कसैले भनेको कुरा हो नि, त्यसको केही नोटिफिकेसन निस्क्यो, त्यसको केही दस्तावेज निस्क्यो, निस्केकै छैन। तर मान्छेको अन्दाज हो यस्तो हुन्छ अरे भनेकन। तर ओ साँच्ची नै भनेको हो भने चाहिँ त्यसको के निस्किन्छ, एउटा नोटिफिकेसन निस्किन्छ, दस्तावेज निस्किन्छ। अनि त्यो दस्तावेजलाई हेरिकन हामी थाहा पाउँछौँ कि ए हो रहेछ, अब चाहिँ केही समयको लागि बाटोहरू बन्द हुने रहेछ भनिकन हामी थाहा पाउँछौँ, किनभने त्यो चाहिँ दस्तावेज हो। तर मान्छेले त के के भन्दै हिँड्छ है। सो यो चाहिँ दस्तावेज हो, यो चाहिँ डकुमेन्टेड एभिडेन्स हो, परमेश्वरले दस्तावेज दिनुभएको हो। अनि त्यो दस्तावेजले चाहिँ के भन्दैछ भन्दाखेरि चाहिँ परमेश्वरले भन्नुभयो नयाँ करार भनेको न्यू कभनेन्ट चाहिँ के रहेछ भन्दाखेरि चाहिँ न्यू कभनेन्टमा चाहिँ परमेश्वरले आफ्नो व्यवस्था मानिसको मनमा र मानिसको हृदयमा लेखिदिनुहुन्छ। अनि त्यहाँदेखि चाहिँ भन्नुहुँदैछ र म तिनीहरूको परमेश्वर हुनेछु। And then after that है, then after है, त्यसको बादमा चाहिँ म तिनीहरूको परमेश्वर हुनेछु र उनीहरू मेरो प्रजा हुनेछ। सो तपाईँलाई कसैले नयाँ करार भनेर के हो भनेर सोध्यो भने है, हामी नयाँ करारको के के डेफिनेसन दिन्छौँ, तर त्यो चाहिँ हाम्रो डेफिनेसन हो। तर बाइबलको परिभाषा चाहिँ नयाँ करार भनेको चाहिँ यसलाई भन्छ नयाँ करार। सो नयाँ करारमा व्यवस्था रहेछ? पढ्नुभयो तपाईँले आफूले आफै पढ्नुभयो? ओके। सो नयाँ करारमा व्यवस्था रहेछ। सो त्यसो भने हामी लेवीको किताबमा जाउँ है। सो पहिला चाहिँ त्यो अन्डरस्ट्यान्डिङलाई हामी क्लियर राखौँ न त है।
त लेवीको किताब 23 अध्यायलाई हामीले अध्ययन गरिरहेका छौँ अनि यसभित्र थुप्रो कुराहरू छ। एभ्री इयर हामी फिस्टमा सिक्छौँ, तर खै सिकेर सक्दै सक्दैन है, फेरि अर्को पालि सिक्दा नयाँ हुन्छ है, अस्तिको कुरा गर्नै पर्दैन, किनभने हाम्रो परमेश्वर चाहिँ नयाँ काम गर्नुहुने परमेश्वर हुनुहुन्छ। जब शिक्षा र साक्षी आउँछ, बाइबलले भनेको छ, त्यहाँ चाहिँ प्रकाशको आत्मा आउँछ। अनि त्यो प्रकाशको आत्मा छैन भने चाहिँ त्यो चाहिँ त्यति बेला हुँदैन जब शिक्षा अनि साक्षी हुँदैन, कोल्टे हुन्छ। शिक्षा छैन तर साक्षी मात्रै छ भने त्यो त फिलोसफीको पनि हुनसक्छ। तर शिक्षा भनेको चाहिँ परमेश्वरको ल हो, अनि साक्षी भनेको चाहिँ परमेश्वरको ललाई पालन गर्नु, परमेश्वरको व्यवस्थालाई पालन गर्नु, त्यो चाहिँ साक्षी हो। सो पुरानो करारलाई हेर्नु भने उत्पत्तिदेखि लिएर मलाकीको पुस्तकसम्म शिक्षा छ, अनि त्यो कुरालाई मत्तीको पुस्तकदेखि लिएर प्रकाशको पुस्तकसम्म चाहिँ त्यसको साक्षी छ है। सो सजिलो छ। अन्त प्रभुले के भन्नुभयो, तिमी चाहिँ जान्ने नै हो भने चाहिँ शिक्षा र साक्षी भएको ठाउँमा जाऊ। यदि कुनै मानिसले त्यो अनुसार बोल्दैन भने चाहिँ त्यो मान्छेसँग चाहिँ परमेश्वरको प्रकाश छैन भनेर भनेको छ। यशैया 8:20 पद। सो त्यो मैले भनेको होइन, परमेश्वरको अगमबानी आत्माले भन्नुभएको यशैया 8:20 डकुमेन्टेड छ। यदि त्यो अनुसार बोल्दैन भने चाहिँ त्यो चाहिँ that is not revelation, त्यो चाहिँ उसकोमा प्रकाश नभएको हो। सो I don't know त्यो कुन चाहिँ हो थाहा छैन, म जज गर्नु पनि सक्दिनँ त्यसलाई, मेरोमा अधिकार पनि दिएको छैन, तर वचनमा चाहिँ त्यस्तो लेखेको छ। सो ओके, हामी यहाँ म 37 देखि पढ्न चाहन्छु लेवी 23 यसो भनेर लेखेको छ, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। सो यहाँ परमप्रभुको तोकिएको चाड भनेर भनेको छ। अनि यो अहिले चाहिँ हामीले खालि यो छाप्रो वासको भागलाई मात्रै पढ्दैछौँ, तर यो 37 पददेखि लिएर 44 पदसम्म तपाईँले पढ्नुभयो भने त्यहाँ 16 पल्ट 16 टाइम्स परमप्रभुको, परमेश्वरको, परमप्रभुको निम्ति भनेको छ है। एकपल्ट मात्रै भनेको भए भइहाल्थ्यो नि त, किन 16 16 पल्ट भन्नु पर्यो? कतिवटा बाइबलमा 13 खेप, 14, 15, अब आफ्नो आफ्नो अनुवाद अनुसार मैले चलाउँदै गरेको अनुवादमा चाहिँ 16 पल्ट लेखेको रहेछ। सो 16 पल्ट चाहिँ भनेको रहेछ परमप्रभुको, परमप्रभुको, परमप्रभुको है। त्यो चाहिँ कस्तो हो भन्दाखेरि अहिले म यहाँ वचन बोल्नु उठेँ अनि तपाईँको अगाडि आएर सबैजनालाई जय मसीह, मेरो नाम सोलोमन हो भने एकछिनतिर पनि फेरि म भन्छु है, बाई the way तपाईँहरूले बिर्सिनु भयो होला मेरो नाम सोलोमन हो। ए एकछिनतिर बाई the way यतापट्टिकोले चाहिँ सुनेन होला मेरो नाम सोलोमन, ऊ यहाँ माथिकोले सुनेन होला मेरो नाम सोलोमन हो भन्यो भने कस्तो लाग्छ तपाईँलाई? अनौठो अनौठो लाग्छ नि है। अन्त तर परमेश्वरले चाहिँ किन यति साह्रो बेसी भन्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले 16 खेप भन्दा त हामीले पत्याउँदैन भनेपछि त अब परमप्रभुको हो भनेर अझै पनि मान्छेले कसको हो, यहुदीकै हो भन्छ। तर परमेश्वर wanted to make it sure it is documented, लेखेको छ, लेखेको छ। अन्त यीशु ख्रीष्टले जहिले पनि के भन्नुभयो, लेखेको छ। सो तपाईँले पढ्नु भने नि आफ्नै व्यक्तिगत अध्ययनमा यो 37 अध्यायदेखि 37 पददेखि लिएर 44 पदसम्म चाहिँ 16 टाइम्स, कतिवटा बाइबलमा 13 टाइम्स छ, कतिवटामा 14 छ, कतिमा 15 छ। मैले पढ्दै गरेको भर्जनमा चाहिँ 16 पल्ट लेखेको रहेछ परमप्रभुको, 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 परमप्रभुको। सो पढ्दा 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 त्यो मान्छेलाई चाहिँ थाहा हुँदो रहेछ यो चाहिँ कसको हो, परमप्रभुकै रहेछ भनेर है। त हामीले नपढेको कारणले गर्दाखेरि हामीलाई चाहिँ मान्छेले कुनै कसको हो भन्यो भने पनि हामी फेरि पत्याइहाल्छौँ उसकै हो भनिकन। अनि सो एनिवेज त्यो कुरालाई मैले तपाईँहरूसँग अगाडिबाटै सेयर गरिसकेको छु। यहुदीहरूको चाड भनेर पनि लेखेको छ यूहन्नाको किताबमा। किन भन्दाखेरि चाहिँ यहुदीहरूले पहिलोपल्ट परमप्रभुको चाडलाई प्रतिपालन गर्यो। अनि प्रेरितको किताब 7 अध्यायमा जब परमेश्वर मोसा कहाँ देखा पर्नु भएको छ, त्यहाँ के भन्नुभयो भने प्रभुले, म चाहिँ अब्राहम, इजहाक अनि याकुबको परमेश्वर हुँ। एकपल्ट यो पनि पढिदिन्छु है तपाईँलाई, यसलाई अझै बुझाउनु तपाईँलाई सजिलो हुन्छ। प्रेरितको किताब 7 अध्याय आउनुहोस्, अनि जहाँ चाहिँ परमेश्वरले मोसालाई आफ्नै इन्ट्रोडक्सन दिनुभएको छ, आफ्नै पहिचान दिनुभएको छ, उहाँ चाहिँ को हुनुहुन्छ भनेर आफ्नो परिचय दिँदै गर्नुहुँदाखेरि प्रेरितको किताब 7 अध्यायको 32 यसरी लेखेको छ, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इजहाक र याकुबका परमेश्वर। आमेन। परमेश्वर कसको परमेश्वर रहेछ? हजुर, अब्राहम, इजाक, याकुबका परमेश्वर है। कोही कोही बेला सुन्दा नमजा लाग्छ, उनीहरूको मात्रै अरे भन्ने जस्तो लाग्छ है। र परमेश्वरले नै भन्नुभएको म चाहिँ उनीहरूको परमेश्वर भनिकन। सो अब परमेश्वरको चाड चाहिँ उनीहरूको पनि चाड हो नि त। सो यिनीहरू तिनजना को थियो? बाई the way, एकजना अमेरिकन है, एकजना इन्डियन, एकजना नेपाली थियो। हजुर, को थियो यिनीहरू? अब्राहम, इजाक, याकुब को थियो? हजुर, यहुदीहरू थियो नि है। ए, त्यसो भए चाहिँ ठिकै रहेछ, यहुदीहरूको चाड भनेको ठिकै रहेछ है। परमेश्वर नै अब्राहम, इजाक र याकुबको हो भनेपछि त चाड पनि, परमेश्वरको चाड पनि यहुदीहरूको चाड रहेछ नि त। सो त्यसले गर्दाखेरि तपाईँहरू कन्फ्युज हुनु पर्दैन यसमा है। तर बाइबलले के भन्छ भने गलातीको किताब 4 अध्यायको 15 पदले, 14 अनि 15 पदले भन्छ, क्रुसमा झुन्डेर, काठमा झुन्डेर मर्ने चाहिँ श्रापित हो। अनि हाम्रो निम्ति चाहिँ उहाँले श्रापित बनिकन व्यवस्थाको मोलबाट हामीलाई मुक्त गराउनु भयो। किन भन्दाखेरि चाहिँ ताकि अब्राहमको आशिष अन्य जातिहरूमा पनि आओस्, नम्बर 1। नम्बर 2, ताकि प्रतिज्ञा गरेको पवित्र आत्मा हामीले पाउन सकोस्। अन्त गलातीको किताब 3 अध्यायको 7 पदले भन्छ, यस कारणले जो जो विश्वासका छन् तिनीहरू चाहिँ अब्राहमको सन्तान हुन् भनेका छन्। अनि त्यसकै 20 पदमै पढ्यो भने पनि फेरि है, जो जो विश्वासका छन् तिनीहरू अब्राहमका, यदि तिमी ख्रिस्टका हो भने त तिमी अब्राहमको पनि सन्तान हो भनिकन भनेको छ। सो अब ख्रिस्टको चाडहरू चाहिँ सबै है अब्राहमको पनि चाड थियो। अनि त्यो यीशु ख्रिस्टको क्रुसको कामद्वारा चाहिँ नि म त्योसँग जोडिने मैले प्रिभिलेज पाएको हो। त्यो चाहिँ मेरो लागि ठुलो अवसर हो, त्यो चाहिँ मेरो लागि ठुलो मौका हो, त्यो चाहिँ मेरो लागि लाजको कुरा होइन, त्यो चाहिँ मेरो लागि निन्दा गर्ने कारण होइन है, त्यो चाहिँ मेरो लागि ठट्टा गर्ने कारण होइन। तर परमेश्वरले जे गर्दै हुनुहुन्छ, परमेश्वरको रमाहटमा मलाई सामेल हुनु दिनु चाहिँ मेरो लागि प्रिभिलेज हो। अहिले तपाईँलाई नि इन्डियाको प्रेसिडेन्टले तपाईँलाई डिनरमा बोलायो भने तपाईँलाई कसैले नजा भन्यो भने तपाईँ मान्छ? हजुर, नजा, पर्दैन पर्दैन मान्छ? किन नमान्नु भएको? हजुर, तपाईँलाई एउटा देशको सबैभन्दा ठुलो मान्छेले उसको सेलिब्रेसनमा बोलाएको हो। यो चाहिँ देशको ठुलो मान्छेको कुरा गरेको होइन, ब्रह्माण्डको मालिकको कुरा गरेको। आमेन। सो ब्रह्माण्डको मालिकको आनन्द उत्सव हो यो। सबैले भन्नुहोस् त, ब्रह्माण्डको मालिकको आनन्दको उत्सव हो। आमेन। ओके, सो अब लेवीको किताबमा आउँदैछ म 37 पदमा, पवित्र सभा स्वरूप तिमीहरूले घोषणा गर्नुपर्ने परमप्रभुका तोकिएका चाडहरू यिनै हुन्। यी चाडहरूमा परमप्रभुको निम्ति, चाड पनि परमप्रभुको रहेछ, निम्ति पनि कसको निम्ति रहेछ? परमप्रभुको निम्ति रहेछ। परमप्रभुको निम्ति तिमीहरूले आगोद्वारा चढाइने होम बलि, अन्न बलि, बलिदान र अर्घ बलि ठिक ठिक दिनमा चढाउनु। परमप्रभुको निम्ति चढाउनु भन्दैछ है, कसैको लागि होइन, भिडको लागि होइन है, फलानु भाइको लागि होइन, फलानु बहिनीको लागि होइन, चर्चको लागि पनि होइन, चर्चको अर्को मेम्बरको लागि पनि होइन है, नानीहरूको लागि पनि होइन है, बाजे बोजूको लागि पनि होइन है, गाउँभर छर छिमेकीको लागि पनि होइन, कसको लागि? परमप्रभुको लागि। सुन्नुहोस् है, यो कन्सेप्ट, यो वचनलाई चाहिँ नि हामीले क्लियर राख्नुपर्छ। परमप्रभुको लागि। सबैले भन्नुहोस् त, परमप्रभुको लागि। सो तिमीहरूले आगोद्वारा चढाइने होम बलि, अन्न बलि, बलिदान र अर्घ बलि ठिक ठिक दिनमा चढाउनु। अब हामी होम बलि, अन्न बलि, अर्घ बलिहरू त आजको दिनमा चढाउँदैनौँ, तर यसको आत्मिकी अर्थहरू छ। सो यो सबै कुरालाई हामीले हेऱ्यो भने नयाँ करारमा आउँदै गर्दाखेरि न्यू कभनेन्टमा होम बलिलाई जिउँदो बलिदान भनेको छ। अनि अन्न बलि, बलिदान, अर्घ बलि प्रभु येशू ख्रीष्टलाई नि हो त्यो बलिदानसँग प्रभु येशू ख्रीष्टलाई तुलना गरिएको छ, प्रभु येशू ख्रीष्टको बलिदानहरू। अनि तपाईँ र मैले जुन चाहिँ भक्ति प्रभुलाई चढाइरहेका हुन्छौँ नि, त्यो भक्तिहरू पनि त्यस्तै प्रकारले त्यही बलिदान स्वरूप, त्यसको बासना स्वरूप परमेश्वरको अगाडि मिठो सुवासना स्वरूप उडेर गइरहेकै हुन्छ। सो त्यति बेला पनि त्यो बलिदान चढाउँदै गर्दाखेरि त्यो बलिदानको एउटा अर्थ हुन्थ्यो। अस्ति पनि मैले अलिकति सेयर गरेको थिएँ, आज पनि अलिकति त्यसको सानो कुरालाई नेक्स्ट इयरको फिस्टमा म त्यो डल्लै तपाईँहरूलाई एक्सप्लेन गर्छु। तर जस्तो कि होम बलि हुन्थ्यो, होम बलिमा चाहिँ डल्लै पशु मारेर टुक्रा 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 पारेर यस्तो चितामा राख्दैन थियो है। हामी चाहिँ त्यस्तै सम्झिन्थ्यौँ, किनभने हामीले त अब देखेकै नदेखेको मान्छेहरू है। तर त्यति बेला उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ त्यो होम बलि चढाउँदै गर्दाखेरि चाहिँ पशुको सर्टेन भागहरूलाई, केही भागहरूलाई उनीहरूले राख्थ्यो, केही भागहरूलाई जस्तो कि उसको किडनीलाई राख्थ्यो, उसको मृगौलालाई राख्थ्यो, उसको बोसे आन्द्रालाई राख्थ्यो, अनि उसको बोसे पुच्छरलाई राख्थ्यो। अनि त्यसको चाहिँ त्यो शब्दहरूको हिब्रूमा गएर अर्थ हेऱ्यो भने चाहिँ नि, जस्तो कि बोसे आन्द्राले चाहिँ के देखाउँदो रहेछ भन्दाखेरि चाहिँ त्यहाँ जुन चाहिँ शब्द चलाएको छ कन्फिडेन्स, कन्फिडेन्सलाई राख्दो रहेछ, सिट अफ कन्फिडेन्स। उसको मृगौलाले चाहिँ के देखाउँदो रहेछ, उसको किडनिजले चाहिँ के देखाउँदो रहेछ भने नि सिट अफ इमोसन, भावनाको सिंहासनहरू रहेछ। कस्तो ब्युटिफुल छ, यति साह्रो ब्युटिफुल छ कि त्यसको अर्थहरू तपाईँले पढ्नु। अन्त त लेवीको किताब तपाईँले पढ्नु भने नि फर्स्टको चाहिँ पाप बलि, मेल बलि, होम बलि, अर्घ बलि, कुनै के के भनेको छ, के हो यस्तो त सबै चाहिँदैन भनेर हामी बोरिङ हुन्छ। तर नि पवित्र आत्मासँग बसेर पढ्नु थाल्नु भने नि बुझ्नुहुन्छ। अन्त नयाँ करारमा त त्यही भनेको छ नि, प्रभुलाई पुज्दाखेरि त आत्मा र सत्यतामै पुज्नु भनेको छ। आत्मा र सत्यतामा परमेश्वरको वचनले भन्छ आफ्नो सारा हृदयले परमेश्वरमा भरोसा गर, कन्फिडेन्स प्रभुमा राख भनेको छ। अन्त मैले त त्यो आज्ञाहरू पालन गर्दै गर्दाखेरि त्यो त होम बलि भएर पो जाँदो रहेछ परमेश्वरको अगाडि। मजा लागेन तपाईँलाई? हजुर, परमेश्वरले आफ्नो सारा हृदयले प्रेम गर्दै गर्दाखेरि, आफैमा भर नपर्दै गर्दाखेरि, प्रभुमा 100% भर परिदिँदै गर्दा त नि मेरो त त्यो मिठो बासना भएर त्यसलाई चाहिँ नि के भनेको छ भने नि परमेश्वरलाई मनपर्ने मिठो बासना भनेको छ। परमेश्वरको अगाडि नै हाम्रो जीवनको मिठो बासना चाहिँ कति बेला हुँदो रहेछ भने नि जब हाम्रो कन्फिडेन्स, ए म सक्छु भन्ने छ नि मेरोमा एउटा बेहोरा है, त्यो जस्तो डल्लै प्रभुलाई दिन्छु, प्रभु म सक्दिनँ है, तपाईँको जे इच्छा छ म त्यो मात्रै गर्न चाहन्छु, त्यही मात्रै गर्न चाहन्छु। त्यो भन्दै गर्दाखेरि नि त्यो यस्तो मिठो बासना भएर जाँदो रहेछ। मैले अस्ति तपाईँलाई अब्राहम र इसाकको बलि इक्जाम्पल दिँदै थिएँ। प्रभुले अब्राहमलाई भन्नुभयो, जा गएर तेरो छोरालाई बलिदान गर, तेरो छोरालाई बलिदान गर भन्दाखेरि त है होम बलि चढाइदियो भन्नुभएको थियो प्रभुले, आगोमा जलाइदियो भनेको छोरालाई। अब परमेश्वरको लले चाहिँ तिमीहरूले मान्छेलाई नगर्नु बलिदान भन्नुभएको छ, तर फेरि परमेश्वरले नै डिमान्ड गर्नुभयो फेरि। तर त्यति बेला उसले जुन चाहिँ उसको कन्फिडेन्स थियो नि, परमेश्वरले जे माग्यो भने मेरो छोरा त माग्नुहुन्न भन्ने है, त्यो कन्फिडेन्सलाई सरेन्डर गरिदियो उसले, हुन्छ प्रभु। त्यो चाहिँ नि परमेश्वरको अगाडि नि यस्तो मिठो बासना भयो। अनि त्यो मिठो बासनालाई रोमीको किताबले के भनेको छ, अब्राहमले परमेश्वरलाई विश्वास गरे र त्यो उसको निम्ति के गर्ने हो, धार्मिकता गर्ने हो। यस्तो ब्युटिफुल छ क्या परमेश्वरको ल नि। सो त्यति बेला पनि अब्राहमले कहाँ छोरालाई बलिदान गरेन नि, गरेन, गर्नु परेन, तर ऊ रेडी चाहिँ थियो है। परमेश्वरले कहाँ गर्नु लाउँछ र भए पनि एक्टिङ गरिदिन्छु भनेन, तर परमेश्वरले गर्नु लगायो, उसले सेकेन्ड थट नै दिएन, उसले दोस्रो विचार बिना नै त्यो कुरालाई प्रतिपालन गर्यो, उसको सम्पूर्ण कन्फिडेन्स राखिदियो है। सो त्यस्तो हुन्छ। अब आज नयाँ करारमा हामी परमप्रभुको चाडलाई प्रतिपालन गर्दै गर्दाखेरि नि आफ्नो कन्फिडेन्स प्रभुमा राखिदिन्छौँ नि हामीले, हो त्यो चाहिँ परमेश्वरको अगाडि मिठो बासना हुन्छ। त अब त्यसको मुनि पढ्दै जान्छु, त्यसलाई ठिक ठिक समयहरूमा पालन गर्नु भनेको छ। अनि 38 पदमा तपाईँ आएर पढ्नु भन्ने लेखेको छ, परमप्रभुको सबात। अब फेरि त्यहाँ पनि परमप्रभुकै सबात भन्दैछ। परमप्रभुका सबात तिमीहरूका दानहरू, भाकलहरू परमप्रभुलाई दिने गरेका स्वइच्छा भेटीहरू बाहेक यी हुनुपर्छ। सातौँ महिनाको 15औँ दिनमा तिमीहरूले जमिनको फलहरू बटुलेपछि तिमीहरूले 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु। सो प्रभुले के भन्नुभयो, सातौँ महिनाको 15वां दिनमा जब तिमीहरूले तिमीहरूको फसलहरू बटुल्छौ, तिमीहरूले यो चाडलाई प्रतिपालन गर्नु भनिकन प्रभुले भन्नुभयो है। अनि त्यो चाड पालन गर्दै गर्दाखेरि चाहिँ आठौँ दिनमा चाहिँ विशेष विश्राम दिन होस्। सो अघि तपाईँले पोस्टरमा देख्दै हुनुहुन्छ नि, 8th डेको त्यो सुकोत भनेकन हामीले पोस्टरलाई रिलिज गरिरहेका थियौँ। त कतिजना मान्छेले चाहिँ अब यस्तो भन्ने बित्तिकै ओ हेर्नु यो सबै यहुदीवाद भन्छ, तर यहाँ तपाईँले यो अहिले भर्खर 37देखि लिएर यहाँ 38सम्म पढ्दाखेरि नै कतिपल्ट परमप्रभु भनेको छ, एकपल्ट, दुईपल्ट, तिनपल्ट है, चारपल्ट, त त्यतिमै भनिसकेको रहेछ होइन। बाई the way यो परमप्रभुको हो। सो तिमीलाई कहीँ लाग्ला यो चाहिँ कुनै मान्छेको हो भनेको होइन, तर प्रभुले भन्नुभयो this is for sure, यो चाहिँ परमेश्वरको हो, परमप्रभुकै हो, परमप्रभुकै हो, परमप्रभुको निम्ति गर्नु, मान्छेको निम्ति चाहिँ नगर्नु है, परमप्रभुको निम्ति गर्नु है, परमप्रभुको निम्ति गर्नु। सो परमप्रभुको निम्ति गर्नु भनेर प्रभुले भन्नुहुन्छ भने चाहिँ नि हामीले मान्छेको निम्ति नगर्नु चाहिँ होइन। फेरि मान्छेले गर्दा नगर्नु पर्यो होइन, परमप्रभुले गर्नु भनेपछि चाहिँ मैले मान्नुपर्छ है। सो त्यो सातौँ महिनाको 15वां दिनमा चाहिँ जब फलहरू बटुलेपछि 7 दिनसम्म परमप्रभुको निम्ति यो चाड मनाउनु, फेरि परमप्रभुको निम्ति भन्दैछ यहाँ, फेरि परमप्रभुको निम्ति यो चाड मनाउनु। पहिलो दिन र आठौँ दिन विशेष विश्राम दिन हुन्। पहिलो दिन तिमीहरूले रुखका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगा र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभुको सामने 7 दिनसम्म खुसी मनाउनु। अब यो भर्सलाई एक्सप्लेन गर्न चाहन्छु आज म। यो एकदम यसलाई पढ्दै गर्दाखेरि मैले पुरा अध्ययन गर्नु पर्यो, किनभने यहाँ के के भनेको रहेछ भन्दाखेरि चाहिँ यहाँ भनेको रहेछ पहिलो दिन तिमीहरूले रुखहरूको असल असल फल। अब हामी त सहर बजारमा बस्छौँ है, रुखको फल असल असल फल हामीले ल्याउनु भने त किनेर ल्याउनु पर्यो है, फ्रुट दोकानमा गएर किन्नु पर्यो, न त हामी खेती किसानी गर्ने मान्छेहरू हौँ। त अब यो चाहिँ कसरी आजको दिनमा चाहिँ मसँग मिल्छ त? यो वचन चाहिँ कसरी आजको दिनमा मसँग भ्यालिड छ? हामीले जहिले पनि परमेश्वरको वचनलाई पढ्दै गर्दाखेरि चाहिँ यो प्रश्नलाई सोध्नुपर्छ, कसरी चाहिँ यो वचन चाहिँ कसरी चाहिँ मसँग मेल खान्छ, कसरी मेरो जीवनसँग मिल्छ भनिकन हामीले सोध्नुपर्ने हुन्छ। त नयाँ करारमा तपाईँ आउनुभयो भने तपाईँले यसलाई अध्ययन गर्नुहुन्छ, नयाँ करारमा फल चाहिँ कहाँ कुरा गरेको छ? किनभने अब हामी व्यवस्थालाई चाहिँ अनुष्ठानिक रूपमा होइन तर आत्मिक रूपमा पालन गर्छौँ। सो नयाँ करारमा तपाईँ आउनुभयो भने अब यो वचनलाई अलिकति तपाईँहरूको अगाडि म डाइसेक्ट गर्न चाहन्छु, यसलाई अलिकति खोलेर देखाउन चाहन्छु। 40 पदलाई हेर्नुहोस्, त्यहाँ के भन्दैछ, पहिलो दिन तिमीहरूले रुखहरूका असल असल फल, खजुरका हाँगाहरू, धेरै पात भएका हाँगा र लहरे पिपलका हाँगाहरू लिएर परमप्रभुको सामने 7 दिनसम्म खुसी मनाउनु। सो फलको कुरा गरेको छ। सो नयाँ करारमा आएर हेर्नु भने 3 किसिमको फलको कुरा गरेको छ। 3 types of fruit. Number 1, सबैभन्दा पहिला केसको कुरा गरेको छ भन्दाखेरि चाहिँ आत्माको फलको कुरा गरेको छ। हामीलाई थाहा छ नि है, आत्माको फल कतिवटा छ? हजुर, कतिवटा छ आत्माको फल? हजुर, 9वटा छ। तर 9वटा फलहरू हुनुपर्ने थियो, 9वटा फल भनेको छ। 9 फ्रुट्स हुनुपर्ने थियो, 9 फ्रुट भनेको छ। किन भन्दाखेरि चाहिँ त्यो चाहिँ झुप्पामा छ, एउटै झुप्पा हो, तर त्यो झुप्पाभित्र चाहिँ 9वटा दाना छ, 9वटा दाना छ। त्यो चाहिँ के के हो भन्दाखेरि प्रेम, आनन्द, शान्ति, धीरज, भलाइ, विश्वस्तता, नम्रता अनि के छ? संयम। सो त्यो चाहिँ के हो? आत्माको फल। सो जब पवित्र आत्मा हामीमा आउनुहुन्छ, पवित्र आत्मा हामीमा आउने बित्तिकै पवित्र आत्माले हाम्रो जीवनमा शक्ति दिनुहुन्छ। त्यो शक्ति चाहिँ कसरी देखा पर्छ भन्दाखेरि वरदानको रूपमा देखा पर्छ। अनि त्यो हरेक वरदानले चाहिँ फललाई फलाएको हुनुपर्छ। कतिजना मान्छेकोमा यति विघ्न वरदान छ, तर वरदान अनुसारको फल नै छैन। उसले प्रार्थना गर्दाखेरि रोगीहरू जाति हुन्छ, उसले हात राख्दाखेरि मान्छेले छुटकारा पाउँछ है, उसले प्रार्थना गरिदिँदाखेरि मान्छेको जीवनको जुवाहरू पनि भाँचिन्छ। वरदानले चाहिँ काम गर्दैछ, तर वरदान अनुसारको चाहिँ फेरि फल नै छैन। There is no fruit. So यो छाप्रोवासको चाडमा चाहिँ नि परमेश्वरले के चेक गर्नु हुँदो रहेछ भन्दाखेरि चाहिँ, ओके तिमीलाई मैले वरदानहरू दिएको छु, वरदानहरू दिएको छ, आत्माको वरदान पनि छ नि त। 9 gifts of the Holy Spiritलाई हामी देख्छौँ, तर फेरि 9वटा वरदानको 9वटा फल नै छ। सो मैले कसैलाई चङ्गाइ गर्छु, मेरोमा चङ्गाइको वरदान छ, तर पावलले भनेको छ मैले आफूमा भएको सबै बेचेर गरिबहरूलाई दिएँ, मैले ठुल्ठुलो काम गर्ने मेरोमा शक्ति छ, ममा सबै कुरा छ, तर ममा एउटा चिज छैन भने के हो त्यो एउटा चिज? के हो थाहा छ तपाईँलाई? हजुर, प्रेम। ओके, प्रेम। सो प्रेम चाहिँ आत्माको फलमा 1 नम्बरमा आउँछ। सो वरदानसँग चाहिँ प्रेम। सो यो चाडमा चाहिँ कसरी आउनु पर्दो रहेछ भन्दाखेरि चाहिँ हो त्यो प्रभु मेरोमा प्रेमको फल छ है, ममा चङ्गाई गर्ने वरदान मात्रै होइन, तर ममा प्रेमको फल छ। सो यो चाडले नि यस्तो सुन्दर छ यो चाड, यो चाडले मलाई यति साह्रो परमेश्वरको अगाडि रित्तो हात आउनु हुँदैन भन्ने कुरालाई मलाई बुझाइरहन्छ, सिकाइरहन्छ। सो यो चाडमा आइपुग्दै गर्दाखेरि म चेक गर्छु मेरो जीवनलाई, मेरो जीवनमा साँच्चै नै फल छ? Do I have fruit in reality? वास्तवमा छ। वरदान त उहाँले दिनुभएको हो, वरदान चाहिँ दातामाथि आधारित छ होइन, वरदान हामी डिजर्भ गर्दैनौँ। गिफ्ट चाहिँ गिभरमाथि छ, वरदान चाहिँ दिनेमाथि आधारित छ, तर फल चाहिँ फलाउनेमाथि छ। आमेन। हेर्नुहोस् है, वरदान चाहिँ तपाईँलाई जसले पनि दिन सक्छ। मैले तपाईँलाई अहिले लु तपाईँलाई मेरो गिफ्ट भाइ भनेर दिन सक्छु, म चिन्दिनँ पनि उहाँलाई, तर भए पनि म गिफ्ट भनेर दिन सक्छु, मैले चिन्नु पनि पर्दैन उहाँलाई, मलाई दिनु मन पऱ्यो दिएँ, त्यसलाई चाहिँ गिफ्ट भन्छ, वरदान भन्छ। तर फल चाहिँ नि, फल चाहिँ उहाँको रेस्पोन्सिबिलिटी हो, उहाँको जिम्मा हो। त्यस्तै प्रकारले परमेश्वरले हामीलाई वरदान दिनुभएको छ। वरदान चाहिँ सित्थैमा दिनुभएको हो, सित्थैमा, तर फल चाहिँ फेरि यो पहिलौटे फलको चाडमा, सरी पहिलौटे फल अरे, यो के भन्छ छाप्रोवासको, यसलाई फिस्ट अफ इनग्यादरिङ पनि भन्छ, फल बटुल्ने चाड पनि भन्छ यसलाई, किनभने यति बेला चाहिँ सबै फलहरू बटुल्छ। सो स्वर्गमा नि मेरो आज चेकिङ चल्दैछ, तपाईँको पनि चलिरहेको छ। मलाई दिएको वरदानहरू आज म तपाईँलाई सिकाउँदैछु नि, परमेश्वरले मलाई दिनुभएको सित्थैको वरदान हो यो। तर यो सिकाउनु त वरदान पायो भने तपाईँले पनि सक्नुहुन्छ, तर मैले यसको अनुसार फल फलाइनँ भने चाहिँ त्यो चाहिँ मेरो लागि भयानक कुरा हो। अन्त त न्यायको दिनमा कसको कुरा गरेको छ भन्दाखेरि प्रभु ओ तपाईँको नाममा हामीले ठुल्ठुलो कामहरू गरेनौँ, यो गरेनौँ, त्यो गरेनौँ। प्रभुले भन्नुभएको छ ओ म तिमीलाई चिन्दिनँ, म तिमीलाई चिन्दिनँ। किन त्यसो भन्नुभयो भन्दाखेरि चाहिँ येशू ख्रीष्ट आफैले भन्नुभएको थियो कि कुनै पनि रुखलाई चाहिँ त्यसको केबाट चिनिन्छ? फलबाट चिनिन्छ। सो यो चाडमा आउँदै गर्दाखेरि नि यो चाहिँ मेरो लागि एउटा टाइम हो जहाँ चाहिँ म मेरो फ्रुटलाई चेक गर्छु, मेरो जीवनको फललाई म हेर्छु, ममा फल फलेको छ कि छैन भन्ने कुरालाई हेर्छु। पावलले भन्यो त्यो कुरालाई पहिलो कोरिन्थी 13 अध्यायमा, मसँग सबै कुराहरू छ, एभ्रिथिङ। उसले वरदानको कुराहरू गरेको छ, उसले वरदानको निन्दा गरेको होइन। है, कतिजना अबुझ मान्छेहरूले चाहिँ के गर्छ, वरदानको निन्दा पो गर्न थाल्छ। तपाईँ को हो निन्दा गर्ने? यदि वरदान दिने परमेश्वर हो नि, हु are you वरदानलाई निन्दा गर्ने? वरदानको निन्दा गर्नुलाई लेखेको होइन त्यो वचन, तर चेक गरेको हो। चेक गर्नुपर्ने एउटा ठाउँलाई देखाएको हो, आफूलाई जाँच गर्नुपर्ने ठाउँलाई देखाएको हो। कोरिन्थीको मण्डलीलाई भनेको छ पावलले, तिमी आफै विश्वासमा छौ कि छैनौ तिमीले जाँचेर हेर भनेको छ। मैले आफैलाई त जाँच्नु पाएँ नि त। सो परमेश्वरले पनि एउटा ऋतु आउँदो रहेछ जसलाई चाहिँ छाप्रोवासको चाड भन्दैछ। यो छाप्रोवासको चाडलाई चाहिँ फलहरू बटुल्ने चाड पनि भनिन्छ, आनन्दको उत्सव पनि भनिन्छ। सो त्यति बेला चाहिँ म के गर्छु, मेरोमा फल छ कि छैन त्यो चाहिँ मैले चेक गर्नुपर्ने हुन्छ। सो प्रेमको कुरा आयो, त्यहाँदेखि आनन्दको, किनभने यो त चाड नै कसको चाड हो? आनन्दको चाड हो। सो यो चाडमा आउँदै गर्दाखेरि चाहिँ उनीहरूले के गर्थ्यो भन्दाखेरि चाहिँ उनीहरूले आफ्नो भेटीहरू, सबै भेटीहरू लिकन परमेश्वरले देखाउनु भएको ठाउँमा जान्थ्यो। अनि त्यहाँ त्यो सहरमा भएको परदेशीहरूसँग, टुराटुरीहरूसँग, विधवीहरूसँग, लेवीहरूसँग, जसको केही पनि भाग छैन, उनीहरूसँग मिलिकन उनीहरूले त्यो फ्रुट्सहरू बाँड्थ्यो, त्यो फलहरू बाँड्थ्यो। अनि त्यो फलहरू बाँड्दै गर्दाखेरि उनीहरूको ऋणहरू जाति हुन्थ्यो, उनीहरूको बन्धनहरू फुत्किन्थ्यो, उनीहरूको जुवाहरू भाँचिन्थ्यो, उनीहरू स्वतन्त्र हुन्थ्यो, उनीहरूको भोकहरू मेटिन्थ्यो। अनि त्यति बेला चाहिँ के देख्थ्यो? आत्मिकी फल। याकुबले के भनेको छ? तिम्रो भाइ चाहिँ नाङ्गै छ, अनि त्यो नाङ्गै भएको भाइलाई चाहिँ तिमी तातो लगाऊ है, भोकै छ तिम्रो भाइ, उसलाई चाहिँ मिठो मिठो खाऊ, राम्रो खाऊ ल, र तिमीले केही पनि गर्दैनौ भने चाहिँ है तिमीले के गर्दैछौ? आफैलाई धोका दिँदैछौ। किनभने परमेश्वरको अगाडि चाहिँ वचन सुन्नेहरू होइन, वचन पालन गर्नेहरू धर्मी ठहरिन्छ। सो एभ्री टाइम एपोस्टल्सहरूले, प्रेरितहरूले नि त्यो लको स्पिरिचुअल आत्मिकी त्यसको पक्षलाई उनीहरूले बुझाउँदै थियो। होइन भने चाहिँ मानिसहरूले पुदिना र सुपको पनि उनीहरूले दसवांश दिनु जान्दथ्यो, तर उनीहरूले गर्नुपर्ने ठाउँमा, उभिनुपर्ने ठाउँमा उनीहरू उभिएको थिएन। तर जब हामी परमप्रभुको आनन्दको उत्सवमा आउँछौँ नि, त्यति बेला नि मेरो प्रेमको फल चाहिँ त्यसरी देखा पर्न थाल्छ। अब यो कुरा चाहिँ नि पहिलो शताब्दीको मण्डलीले बुझेको थियो। अनि जब उनीहरूले बुझे तब उनीहरू के भयो भन्दाखेरि चाहिँ उनीहरू साह्रै शक्तिशाली भयो, उनीहरूमा कोही पनि कमजोर थिएन। बाइबलले मजाको कुरा भनेको छ, उनीहरू कसैलाई पनि अभाव परेन भनेको छ, उनीहरू कोही पनि ऋणमा परेन, उनीहरू कोही पनि खाँचोमा परेन है। बाउहरू घरमै रहनु थाल्यो, देश छोडेर अर्को ठाउँ जानु परेन। किनभने नि चर्चको सामर्थ्य प्रभुले जुन कुराको कारणले गर्दाखेरि प्रभुले आफ्नो मण्डलीलाई स्थापित गर्नुभएको थियो, उहाँले भन्दै हुनुहुन्थ्यो, पत्रुसलाई भन्नुभएको थियो, म मेरो मण्डली चाहिँ त्यो प्रकाशमाथि, त्यो चट्टानमाथि म खडा गर्छु, अनि त्यसमाथि चाहिँ नरकको ढोकाहरू विजय हुँदैन। तर आज नरकको ढोकाहरू हाबी भइरहेको छ है। हामी ऋणी हुनु, ऋणमा डुब्नु, नरकको ढोका हाबी भएको हो नि त। एउटा परिवार टुक्रा टुक्रा भएर जीवन धान्नुपर्ने चाहिँ नरकको ढोका विजय भएको हो प्रमाण। तर परमप्रभुको चाडमा जब एउटा मान्छे आउनु थाल्छ नि, त्यति बेला चाहिँ के हुन्छ? त्यो ठाउँमा चङ्गाई आउन थाल्छ। आमेन। चङ्गाई भन्नुहोस् सबैले। हेर्नुहोस्, फलले चाहिँ नि हो यसरी चङ्गाई लिएर आउँछ। सो प्रभुले के भन्नुभयो? तिमीहरू त्यहाँ आउँदै गर्दाखेरि तिमीहरूले के गर्नु? रुखको असल असल फल। सो आत्माको फलमा 9वटा फल छ। सो हाम्रो तिनवटा स्तरको फल छ। जसरी हामी शरीर, प्राण अनि आत्मा छौँ, त्यस्तै प्रकारले फल पनि तिनटै किसिमको छ। सो आत्माको फल भनेको चाहिँ नि भित्र पवित्र आत्माको, हाम्रो आत्माबाट फल्ने फलको कुरा गरेको होइन, त्यो बाहिर देखा पर्ने। प्रेम कहाँ देखा पर्छ? बाहिर देखा पर्छ नि है। फल चाहिँ जहिले पनि देखा पर्छ, त्यसलाई खान्छ मान्छेले, टिपेर खान्छ, त्यसको रस भण्डारबाट लिन्छ, त्यो आत्माको फल छ। फेरि अर्को चाहिँ छ ज्योतिको फल। ज्योतिको फलको कुरा गरेको छ एफिसीको किताब 5 अध्यायको 10 पदमा। त्यहाँ फेरि ज्योतिको फल, फ्रुट अफ लाइटको कुरा गरेको छ। ज्योतिको फल पढौँला एकपल्ट, म तपाईँलाई पढिदिनु पर्यो किन मैले एक्ज्याक्टली फ्रेज गर्न सक्दिनँ होला, म पढि नै दिनु पर्यो बेटर। सो इफिसीको किताब 5 अध्यायको 10 पदमा हामीले पढ्यो भने यसरी लेखेको छ। 10 पदमा होइन रहेछ, 9 पदमा, 9 पदमा इफिसीको किताब 5 अध्यायको 9 पद सबैले खोल्नुहोस् ल। म 1 2 3 भन्छु, हामी सँगै पढ्नेछौँ। पाउनुभयो सबैले? इफिसी 5:9। अघि आत्मा फल चाहिँ गलाती 5:22-23 थियो होइन। सो यहाँ चाहिँ अहिले चाहिँ इफिसी 5:9 यो ज्योतिको फल हो, यसरी लेखेको छ। पढौँ ल, 1 2 3। किनकि सबै भलाइ, धार्मिकता र सत्यतामा नै ज्योतिको फल पाइन्छ। आमेन। अब हेर्नुहोस् है, फलको कुरा गर्दैछ यहाँ। अघि गलाती 5:22-23 आत्माको फल थियो, अब यहाँ चाहिँ केसको फलको कुरा गर्दैछ? ज्योतिको फलको कुरा गर्दैछ। अब ज्योतिको फलसँग चाहिँ के के रहेछ भन्दाखेरि चाहिँ, ज्योतिको फल चाहिँ केमा छ भन्दाखेरि चाहिँ त्यो चाहिँ सबै भलाइमा छ, अल गुडनेस, सबै भलाइ, भलोपन। अनि त्यहाँदेखि दोस्रो के भन्दैछ? धार्मिकता र सत्यतामा चाहिँ ज्योतिको फल छ। सो यो चाडमा हामी आउँदै गर्दाखेरि चाहिँ नि हामी यो फललाई हेर्छौँ। हाम्रो जीवनमा भलाइ गर्ने व्यवहार छ? तपाईँहरूलाई सोध्नु पऱ्यो, मलाई एन्सर दिनु पर्दैन। के तपाईँ भलाइ गर्नु जान्नुहुँदैछ? भलाइ गर्नु हामी जान्दैछौँ?
यदि जानेको छैन भने हामीले परमेश्वरको वचनबाट सिक्नुपर्छ। तर नि भलाइ गर्नु जानेर पनि गरेन भने चाहिँ फेरि त्यो चाहिँ पाप लाग्छ भनेको छ। भलाइ गर्नुपर्ने थियो तर पनि गरेन भने चाहिँ त्यो चाहिँ याकुबको किताब 4 अध्यायको 17 पद हो या 27 पदमा के भनेको छ, भलाइ गर्नु जानेर पनि त्यो मान्छेले गर्दैन भने चाहिँ त्यो चाहिँ उसको लागि पाप गनिन्छ भनेको छ। कतिजनाले चाहिँ भलाइ लिन्छ मात्रै, भलाइ गर्नु जान्दैन, 17मा रहेछ। यसकारण जसले भलाइ गर्नु जानेर पनि गर्दैन त्यो चाहिँ उसलाई पाप लाग्छ भनेको छ। सो सबै भलाइ, कतिजना चाहिँ के हुन्छ, भलाइ मलाई, भलाइ मलाई, भलाइ मलाई, भलाइ मलाई, सबै भलाइ चाहिँ मलाई, तर आफ्नोपट्टिबाट चाहिँ नो भलाइ। सुन्नुहोस् है, भलाइको पनि दुईवटा पक्ष छ। हामीले भलाइ लिनुपर्छ किनभने हामीलाई भलाइको आवश्यकता पर्छ, तर भलाइ दिनु पनि पर्छ। फेरि यो चाहिँ जति दिन्छ त्यति नै बढ्छ, जति राख्छ के काउन्ट हुन्छ अरे, के गनिन्छ अरे? हजुर, भलाइलाई राखिराख्यो भने चाहिँ के गनिन्छ? पाप राखिन्छ है। पवित्र आत्माले भनिराख्नु भएको छ, जा गएर यसलाई भलाइ गर। हुन्छ प्रभु, हामी हुन्छ त साह्रै छिटो भन्छौँ, हुन्छ हवस्, नो त भन्दै भन्दैनौँ। यति साह्रो स्मार्ट छौँ हामी, थाहा छ प्रभुलाई नो भन्नु हुँदैन भनिकन। फेरि प्रभुले हुन्छ गएर भलाइ गर, हुन्छ प्रभु, हिजो भ्याइन कि आज गर्छु। फेरि जा गएर भलाइ गर, गर्दैनौँ, भन्नु छोडिदिनुहुन्छ प्रभुले। ढुक्क भयो, बल्ल प्रभुले भन्न छोड्यो। तर नि रेजिस्टरमा चाहिँ पाप भनेर गन्ती हुँदो रहेछ। मैले भनेको होइन, यो चाहिँ याकुब 4:17 खोल्नुहोस् त, म पढिदिन्छु। याकुब 4:17 हेर्नुहोस्। सो यो परमप्रभुको चाडमा आउँदै गर्दाखेरि चाहिँ नि अब हामी आत्मिकी कुराहरूलाई सिक्दैछौँ नि, कहाँ यहुदीवाद भएर कहाँ हामी कहाँ हिँडेको छौँ त्यसरी। तपाईँले मलाई अहिले यहुदी जस्तै देखिराख्नु भएको छ? हजुर, देख्नु भएको छैन त? अन्त देख्नु भएको छैन। सो वचनले के भन्दैछ याकुब 4:17 यसकारण जसले भलाइ गर्न जानेर पनि गर्दैन त्यो चाहिँ उसको लागि के गरिन्छ, त्यसले पाप गर्छ। प्रभुले भलाइ गर भन्नुभयो 3 खेपसम्म, 3-4 खेप त भन्नुहुन्छ प्रभुले पनि, त्यहाँदेखि पनि टेरेन भने चाहिँ त्यो एउटा रेजिस्टरमा एन्ट्री हुन्छ, पाप गनिँदो रहेछ, पाप भनेर गनिँदो रहेछ। त्यो चाहिँ पाप गर्ने, अब प्रभु धर्मी भएको कारणले गर्दाखेरि त्यो रेजिस्टरमा लेख्यो लेख्यो फेरि। सो त्यस कारणले गर्दाखेरि अब हामीले भलाइलाई नदेखेको जस्तो गर्ने है, नजानेको जस्तो गर्ने बेहोरालाई चाहिँ छोडिदिनु। यो चाडमा आउँदै गर्दाखेरि नि यसले चाहिँ मलाई सिकाउँछ यो चाडले चाहिँ कि मैले भलाइ गर्नुपर्छ, भलाइ चाहिँ मेरो जीवनको रेखा हो भनिकन हामीले सिकाउँछौँ। होइन भने कतिपल्ट हामी गर्दैनौँ। हेर्नुहोस् है, हिजो हामीले सिक्दै थियौँ नि 3 किसिमको मान्छेहरू, एउटा चाहिँ नबेच्ने, एउटा चाहिँ बेच्ने, अनि एउटा चाहिँ बेचिएको। 3टा चरित्रलाई हामीले हेर्दै थियौँ। सो त्यही क्याटेगोरीलाई राम्रोसँगले अध्ययन गऱ्यो भने नि हामी यो कुराहरूलाई बुझ्दै जान्छौँ। सो त्यो भलाइ गर्ने चरित्र बाइबलले भनेको छ, सत्यलाई किन, त्यसलाई कहिले नबेच। भजन सङ्ग्रह हितोपदेश 23:23 भन्छ, सत्य किन, त्यसलाई कहिले नबेच। अब यो सत्यतालाई आज तपाईँले पक्रिनु भयो भने चाहिँ नि तपाईँले यसलाई छोड्नै हुँदैन, यसलाई चाहिँ गहना बनाएर राख्नुपर्छ। मैले भलाइ गर्नुपर्छ, भलाइ मलाई मात्रै होइन, भलाइ उसलाई पनि, मद्वारा उसलाई पनि। तर मलाई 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 भन्यो भने चाहिँ बाइबलले त्यसलाई खरीजुगा भनेको छ। खरीजुगाको दुईजना बहिनी छ अरे, एउटाले पनि भन्छ अरे देऊ, अर्कोले पनि भन्छ देऊ, मलाई देऊ मात्रै छ, एउटा एन्ड मात्रै छ। सो यो चाडमा आउँदै गर्दाखेरि फेरि म ज्योतिको फललाई पनि प्रभुको अगाडि लिएर आउँछु। अनि त्यो ज्योतिको फललाई लिएर आउँदै गर्दाखेरि म चाहिँ अब भलाइलाई लिने, भलाइको भोगी मात्रै होइन, भलाइलाई उपभोग गर्ने मात्रै होइन, तर भलाइलाई जिउने पनि। आज कतिजना यहाँ हुनुहुन्छ हेर्नुहोस्, यो चाडको समयमा तपाईँहरू थुप्रोजना आउनुभएको छ, थुप्रोजनाले जीवनमा निर्णयलाई लिएर आउनु भएको छ। इभन आज पनि यहाँ कतिजना हुनुहुन्छ होला जसले तपाईँले निर्णय गर्नुभएको छ, म बदलिन्छु, म सुध्रिन्छु, तपाईँमाथि भलाइ गरिँदैछ। तर तपाईँले गर्ने भलाइ चाहिँ के हो भने नि, तपाईँले त्यो भलाइलाई चाहिँ गवाई बनाउनुहुन्छ तपाईँको जीवनमा, त्यसलाई देखेर चाहिँ अर्को मान्छे पनि बदलिन्छ।
तर तपाईँ जाति हुनुभयो, तर तपाईँ फेरि गएर जस्तोको तस्तै भयो भने चाहिँ त्यो चाहिँ फेरि पाप गरिन्छ। त्यस्तो छ त परमेश्वरको राइचियसनेस त, परमेश्वरको धार्मिकता त त्यस्तो किसिमको छ। सो यो ज्योतिको फल चाहिँ अर्को चाहिँ केमा छ अरे भन्दाखेरि चाहिँ अर्को चाहिँ धार्मिकतामा छ। अब यो ठाउँमा हामी आउँदै गर्दाखेरि नि हामी धार्मिकतालाई सिक्छौँ। बाइबलले के भनेको छ भने नि उपदेशक 3 अध्यायको 11 पद, उपदेशक 3 अध्यायको 11 पदमा के भनेको छ भने परमेश्वरले सबै कुरालाई त्यसको समयमा सुन्दर बनाउनु भएको छ। He has made everything beautiful in its time. उहाँको समयमा नि उहाँले सबै कुरालाई सुन्दर बनाउनु भएको छ भनेर लेखेको छ। परमेश्वरको समयमा चाहिँ जहिले पनि के हुन्छ भन्दाखेरि चाहिँ सुन्दरता हुन्छ, तर सुन्दरता मात्रै होइन, स्थिरता पनि हुन्छ। अब यो परमप्रभुको चाड हो नि त, हेर्नुहोस् है। अब यो अचानक धार्मिकताको कुरा गर्दाखेरि कहाँबाट त्यहाँ पुग्यो भनेर भन्नुहुन्छ होला। म यसको सम्बन्धलाई, यसको कनेक्सनलाई बुझाउँदैछु तपाईँलाई। स्थिरता, सबैले भन्नुहोस् त, स्थिरता भन्नुहोस् त। स्थिरता भनेको चाहिँ अब तपाईँ कलिलो हुँदाखेरि है कस्तो ह्यान्डसम हुन्छ भाइहरू है, केस पनि लामो, स्किन पनि मजाको है, यो ज लाइन पनि मिलेको है, गालाको हड्डीहरू मिलेको, यो माथिको आँखा मुन्द्रीहरू पनि नझरेको, सबै तनक तुनुक हुन्छ। तर तपाईँ 40 भेटेपछि बिस्तारै बिस्तारै त्योहरू हल्लिनु थाल्छ है। तपाईँ एक्लै उभिएको छ भने पनि पछाडिबाट हेऱ्यो भने 3 जना मान्छे उभिएको छ जस्तो लाग्छ गालाले गर्दाखेरि। तपाईँको गाला अब यहाँ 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 देख्दाखेरि चाहिँ लस्करै 3 जना मान्छे उभिए जस्तै देख्छ, सबै भत्किन्छ सुन्दरताहरू। अनि त्यहाँदेखि कतिजनाले चाहिँ त्यो ठाउँमा आएपछि पुरा कन्सियस भएर त्यसलाई मेन्टेन गर्ने पुरा कोसिस गर्छ, पुरा कोसिस गर्छ, एक्सर्साइज गरेर हुन्छ कि है, दामी खाएर हुन्छ कि, हुनु त हुँदैन, त्यो अड्किँदैन, त्यो अड्किँदैन। त्यो बनाउनु नै प्रभुले त्यस्तै बनाउनु भएको, त्यो बिस्तारै बिस्तारै त्यो डेरा ढल्छ, जति नै कोसिस गऱ्यो भने पनि, जति नै कोसिस गऱ्यो भने पनि ढल्छ। अस्ति मेरो छोराले म कलेज पढ्दै गरेको फोटो भेटाएछ, अनि पोस्ट गरेछ घरको फ्यामिली ग्रुपमा, को हो यो भनेर। अन्त मैले पनि यसो हेरेँ, त्यति बेला त मेरो नाक पनि निकै मिलेको रहेछ, मलाई थाहै थिएन, अहिले त निकै ढोँडे भएको छ है। समय चाहिँ सबै फुस्किँदै जाँदो रहेछ, योहरू पनि चुच्चोहरू भएको पनि अलिक ढेप्रे ढेप्रे डल्लो डल्लो फुस्किँदै जाँदो रहेछ। You can't help it, सक्नुहुन्न तपाईँले। केस पनि पुरा थिएछ है, राम्रो थिएछ, तर स्टेबल छैन त्यो। तर नि जब परमेश्वरले सबै कुरालाई सुन्दर बनाउन थाल्नुहुन्छ नि, त्यो सुन्दरता चाहिँ रहिरहने ठाउँमा आउन थाल्छ। हेर्नुहोस् है, त्यो सुन्दरता रहिरहने ठाउँमा आउँछ है। त्यो कुरालाई काम गरिरहेको छ। अहिले हिजो अस्ति वैज्ञानिकहरूले भनेको थियो एउटा कुनै कि नयाँ एउटा औषधि निक्लेको छ अरे, त्यसले चाहिँ नि तपाईँको एजिङलाई अड्काइदिन्छ अरे, अड्काइदिन्छ अरे। त्यस्तो औषधि खानु मन पर्दैन तपाईँलाई, अड्काइदिन्छ जहाँ कति है, घटाइ चाहिँ दिँदैन, तर अब आज जहाँ छ यिनै अड्काइदिन्छ अरे। ए त्यसो हो भने त भने जस्तो लाग्छ, तर त्यो झुट हो, त्यो झुट हो, त्यो सक्दैन। त्यो कुन चाहिँ मान्छेले उसको त्यो भिडियो हेराउनुलाई है त्यो भनेको मात्रै हो। त्यो भएर उसले भक्कु भिडियो हेर्छ, उसलाई युट्युबले पैसा दिन्छ, त्यो उसको तरिका मात्रै हो। तर त्यस्तो निस्क्यो भने त हामी बरुभन्दा भन्नु थालिहाल्छौँ नि है, बरुभन्दा भन्नु थालिहाल्छौँ नि, कति पर्ने रहेछ है, कति पर्ने रहेछ, पैसै छैन भने पनि बोक्नु त आइफोन नै मनपर्छ नि हामीलाई, अब केही नभन्नुहोस् त, बरुभन्दा भनिहाल्छौँ नि है। त्यस्तोमा पनि हामी बरुभन्दा भन्नु थालिहाल्छौँ होला फेरि। तर बाइबलले हामीलाई के भनेको छ भने नि, बाइबलले यसरी भनेको छ, यशैया 32:17 पद, यशैया 32:17 पदलाई पहिला पढ्नु पर्यो, तपाईँले हेर्नुहोस् मसँग। अब यो किन ज्योतिको फलमा धार्मिकताको कुरा गर्यो भन्दाखेरि चाहिँ नि है, धार्मिकताले चाहिँ के ल्याउँछ त मान्छेको जीवनमा भन्दाखेरि चाहिँ बाइबलले भनेको छ यशैया 32:17 पदमा धार्मिकताको फल शान्ति हुनेछ। Effects of righteousness will be peace भनेको छ। धार्मिकताको फल चाहिँ शान्ति हुन्छ र धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुन्छ। मजाको कुरा गर्दैछ। धार्मिकताको फलको नतिजा, सबैले भन्नुहोस् त, धार्मिकताको फलको नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुन्छ। सो एकपल्टको मात्रै होइन, एकपल्टको मात्रै होइन, तर कहिलेको लागि? सदाको निम्ति। अब अड्के नि त्यहाँ, इटर्नल बन्यो, सदाको लागि हो त्यो चाहिँ। सो त्यो फललाई लिएर आउँदै गर्दाखेरि चाहिँ नि मेरो इटर्नल फ्रुट्सहरूलाई म प्रभुको अगाडि प्रस्तुत गर्छु। So that is the power of righteousness, धार्मिकताको शक्ति। सो आज हामी नयाँ करारमा यो फललाई लिएर आउँदै गर्दाखेरि चाहिँ हामी अब हाम्रोमा न त रुख छ न त खेती किसानी छ, कसैकोमा छ पनि होला, सबैकोमा छैन। तर हामी के लिएर आउँदैछौँ? यो फलहरूलाई, धार्मिकताको फल, ज्योतिको फललाई लिएर आउँदैछौँ। अब यो ज्योतिको फलको चाहिँ प्रभाव हुँदो रहेछ। ज्योतिको फलको प्रभाव चाहिँ के रहेछ भन्दाखेरि चाहिँ धार्मिकताको फल चाहिँ शान्ति हुन्छ र धार्मिकताको फलको नतिजा चाहिँ, नतिजा पनि छ। त्यो फललाई जब हामी परमेश्वरको अगाडि लिएर आउँछ नि, परमेश्वरले हेर्नुहुन्छ, अँ यसको फल दामी रहेछ, यसको फल दामी रहेछ। अनि त्यसको नतिजा चाहिँ के हुन्छ अरे भन्दाखेरि चाहिँ सदाको निम्ति शान्ति र भरोसा हुन्छ। अब यो एउटा पोर्सन भयो, तर यसको सम्बन्धलाई अझै बुझाउन चाहन्छु। यसलाई अझै हामी हेर्दै जान्छौँ। त्यहाँ भनेको छ यशैया 33:5 अनि 6 पद, यशैया 33:5 अनि 6 पद सबैले खोलेर हेर्नुहोस् है। किन चाहिँ यो चाडमा हामी आउन जरुरी छ? किन यो आउँदै गर्दाखेरि हाम्रो फलहरू लिएर आउन जरुरी छ? इनफ्याक्ट त्योभन्दा पनि पहिला चाहिँ हामीले फल किन फलाउनु जरुरी छ है? फलको कुरा गर्दै गर्दाखेरि कतिजनालाई बोरिङ लाग्छ, ओ फलको कुरा गर्नु थाले फेरि। तर फल नै छैन भने त परमेश्वरको राज्यमा पनि प्रवेश गर्नु पाउँदैन हामी। तर यसरी लेखेको छ 33:6 पद हेर्नुहोस्। 33:6 पदमा तपाईँले पाउनुभयो? ओके, पढौँ ल। 1 2 3। तिमीहरूका समयको लागि उहाँ पक्का जग र मुक्ति तथा ज्ञान र बुद्धिको बहुमूल्य भण्डार हुनुहुनेछ। परमप्रभुको भय मान्नु नै यस भण्डारको साँचो हो। आमेन। सो बाइबलले के भन्दैछ भने नि, परमेश्वरको समयको लागि, इङ्ग्लिसमा चाहिँ यसो भनेर लेखेको छ, यसरी लेखेको छ, and he will be the stability of your times. तपाईँ जुन समयहरूमा पनि जाइराख्नु भएको छ नि, आज संसार चाहिँ यस्तो उचा निचा के के भइरहेको छ है। हिजो भयङ्कर भनेको आज लडेर तल पुगिरहेको छ है। कतिजना मान्छेले करोडौँ करोडौँ रुपियाँहरू इन्भेस्ट गरिरहेको छ, तर त्यो इन्भेस्टमेन्टहरू शून्य भइरहेको छ है। उसले करोडौँको आशा गरेको थियो, तर फ्रडको हातमा पर्यो। ऊ त यस्तो मालिक हुन्छ भनेर के सपना देखाइदिएको थियो, ऊ त एकैचोटि फुटपाथमा पुग्यो। तर नि जब हामी परमेश्वरको धार्मिकतालाई बुझ्छौँ, बाइबलले भन्दैछ त्यो धार्मिकतालाई बुझ्दै गर्दाखेरि चाहिँ नि तिमीहरूको समयको लागि चाहिँ उहाँ पक्का जग बनिनुहुन्छ। जुन चाहिँ सुकै समय होस्, पृथ्वी जुन चाहिँ सुकै ठाउँबाट जाओस्, संसार अन्धकारले ढाकोस्, जेसुकै भएर होस् मेरो वरिपरि, तर मेरो लागि चाहिँ उहाँ के बनिनुहुन्छ अरे? पक्का जग। आमेन। पक्का जग। अब त्यो फल धार्मिकताको फलको इफेक्ट हो त्यो चाहिँ। अघि हामीले हेऱ्यौँ नि धार्मिकताको फलको नतिजा भनेर हेर्दै थियौँ नि, त्यो नतिजा चाहिँ सदाको निम्ति शान्ति र भरोसा भन्दाखेरि बोरिङ लाग्यो होला तपाईँलाई। शान्ति र भरोसाले के गर्छ र, खानु दिन्छ र भन्दै थियो होला। तर ओके, त्यसो हो भने चाहिँ जगको कुरा गरौँ न त, फाउन्डेसनको कुरा गरौँ। सो जब उहाँको समयमा हामी आउँछौँ, त्यो समयमा आउँदै गर्दाखेरि चाहिँ भन्दैछ, he will be the stability of your times, abundance of salvation भनेको छ, मुक्तिको प्रशस्तता है। हामीले त प्रस्पेरिटी गस्पलहरू सुन्यौँ है। प्रस्पेरिटी गस्पल त कस्तो थियो? जुवा खेलेको जस्तै थियो। जुवा खेले तिमीले यति दियो भने यति पाउँछौ, त्यति दियो भने त्यति पाउँछौ है। पाप गर्दा पनि हुन्छ, छल्दा पनि हुन्छ, तिमीले गुल्चे खेलेर पनि त्यसलाई जित्नु सक्छौ जुवा त, होइन? त्यो गुल्चे फल पे गरेर पनि जित्छ नि मान्छेले जुवा त। कतिजना त खेलाडी हुन्छ नि त्यसको, त्यसरी त जितिरहेको हुन्छ प्रायः मान्छेहरूले। तर परमेश्वरबाट आउने जुन चाहिँ प्रशस्तता छ नि, परमेश्वरबाट आउने प्रशस्तता चाहिँ धार्मिकताको स्रोतबाट सुरु हुन्छ। सो जब हामी यो धार्मिकताको फललाई लिएर आउँदैछौँ, बाइबलले भन्दैछ कि उहाँको तिमीहरूको समयको लागि चाहिँ उहाँ पक्का जग र मुक्तिको प्रशस्तता हुन्छ, एबन्डेन्स अफ सेल्भेसन भन्दैछ। यति साह्रो प्रशस्तता जुन चाहिँ प्रशस्तता चाहिँ अहिलेसम्म कहिले पनि देखेको छैन। सो त्यो प्रशस्ततालाई परमेश्वरले देखाउनु हुँदैछ। हेर्नुहोस् है, त्यो प्रशस्ततालाई युसुफले देख्यो है। सारा देश, सारा संसारमा मिश्र, सारा संसारमा चाहिँ अनिकाल पर्नेवाला थियो, तर युसुफले अलरेडी त्यो कुरालाई देख्न सक्यो, पर्सिभ गर्न सक्यो। अनि ऊ तयारी भयो, उसको भण्डारहरू बनाएर तयारी भयो। अनि त्यो भण्डारले गर्दाखेरि चाहिँ के भन्यो भने युसुफ यति साह्रो धनी भयो, यति साह्रो शक्तिशाली भयो। मिश्र देशको राजाले पनि के भन्यो, राजामाथिको अफिसर बनाइदियो उसलाई। है, त्यस्तो अफिस नै छैन अहिलेसम्म, किङभन्दा माथिको अफिस नै हुन सक्दैन। तर युसुफको समयमा चाहिँ नि राजाभन्दा माथि पनि अझै एउटा अफिस बन्यो। उसको सिग्नेचर बिना राजाको चेक पनि नचल्ने भयो। त्यहाँसम्मको भयो, राजाकोमा कोही हालिन्छ, युसुफकोमा जाऊ भन्थ्यो, युसुफकोमा जाऊ। किन भन्नुहोस् त, युसुफको जीवनमा जुन धार्मिकताको फल थियो नि, त्यो धार्मिकताको फलले उसलाई यस्तो रेभुलेसनमा लग्यो, जुन चाहिँ रेभुलेसनमा चाहिँ नि सारा संसारको मान्छेहरू चाहिँ उस कहाँ आउनु पर्यो। हेर्नुहोस् है, अब यो लास्ट डेजमा पनि नि जब हामीले परमप्रभुको फिस्टलाई प्रतिपालन गर्दैछौँ, धार्मिकताको भ्याल्युलाई बुझ्दैछौँ नि, अब परमेश्वरले यस्तो प्रकाशलाई खोल्नुहुन्छ, सारा मानिसहरू चाहिँ त कहाँ फर्केर आउँछ। है, प्रतिज्ञा गरेको छ त अन्त यशायाको किताब 60 अध्यायमा, तेरो ज्योतिमा चाहिँ को आउँछ भनेको छ? पृथ्वीको राजाहरू, the kings will come to your light भनेको छ। तिम्रो ज्योतिमा आउँछ भनेको छ। त्यसलाई चाहिँ के भन्छ? मुक्तिको प्रशस्तता। सो चाडको मेन्टालिटीले हेर्दाखेरि कतिजना चाहिँ फेरि सानो भइहाल्छ है, खै कति बेला मासु पकाउँछ है, कति बेला नयाँ ड्रेस लगाउँछ है, कति बेला उफ्रिन्छ। होइन, त्यस्तो खालके होइन यो, त्यस्तो खालके होइन यो परमप्रभुको, यो परमप्रभुको है। चरित्रै नभएको मान्छेले सुरु गरेको कुराहरू होइन, बेहोरै नभएको मान्छेले है, पिनेवालोको पिनेका बहाना चाहिए भन्छ नि, त्यो बहानामा बनाएको कुराहरू होइन यो। परमप्रभुले स्थापित गर्नुभएको हो। अनि परमप्रभुले स्थापित गर्दै गर्नु हुँदाखेरि चाहिँ उहाँले भन्नुहुँदैछ, उहाँको समयमा चाहिँ के हुन्छ अरे, मुक्तिको प्रशस्तता। चर्चले जुन एबन्डेन्स देखेको छैन नि, अब जुन जुन व्यक्तिहरू चाहिँ त्यो महिमामा उभिनु थाल्छ नि, उनीहरूले चाहिँ त्यो अहिलेसम्म आँखाले नदेखेको, कानले नसुनेको, हृदयभित्र कहिले पनि नपसेको कुरालाई देख्न थाल्छ। आमेन। सो यो मैले तपाईँलाई प्रेरणादायक कुरा गरेको होइन, यो चाहिँ परमेश्वरको सिद्धान्त हो, यो सबैको लागि हो। परमेश्वरको वचनले के भन्छ? जसले खोज्छ त्यसले भेटाउँछ है, नखोज्नेले पनि एनिवेज भेटाइहाल्छ भनेको छैन। म यति साह्रो दयालु छु कि तिमीले खोजेनौ भने पनि तिम्रो अगाडि ल्याएर टक्राइदिन्छु भनेको छैन। प्रभुले के भन्नुभयो? खोज, तिमीले खोज। अब आज त तपाईँलाई त हामीले देखाएको मात्रै हो नि आउटलाइन, खोज्नु त तपाईँले हो पर्ने हो। खै अस्ति भनेको थियो गुरुबाले, आएन त अन्त मेरोमा त मुक्तिको प्रशस्तता होइन, झन् घट्दै पो जाँदैछ त। तपाईँ त्यतिकै हात बाँधेर बस्नु हुँदैन, खोज्नुपर्ने हुन्छ धार्मिकतालाई। प्रभुले के केलाई खोज्नु भन्नुभयो? दुईवटा कुरा खोज्नु भन्नुभयो, परमेश्वरको राज्य र परमेश्वरको धार्मिकता। अनि जब तिमीले त्यो थप खोज्छौ, बाइबलले के भनेको छ? सबै थोक तिमीलाई थपिदिन्छ। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, परमेश्वरको राज्य, परमेश्वरको धार्मिकतालाई खोज्यौ भने सबै थोक थपिन्छ। नखोजिकन चाहिँ थपिँदैन रहेछ भनिदिनुहोस् त, त्यो पनि नखोजिकन थपिँदैन रहेछ भन्नुहोस् त। हो त्यहाँ पो रहेछ त फेसा फुस्केको भनिदिनुहोस् त। त्यहाँ छ नि त फेसा फुस्केको, खोज्दै त खोज्दैन अन्त। हामी यस्तो अल्छे छ, अल्छे छोरा जस्तै, यति साह्रो अल्छे थियो अरे, बाउले सबै काम गर्ने एउटा मेसिन बनाइदियो अरे, रोबोट। छोरा तेरो लागि लु मेरो जिन्दगीभरको कमाइमा यो बनाइदिएको छु, अन्त यसले काम गर्छ भनेर गर्छ, सबै गर्छ, टाकटुक गर्छ, तैँले केही गर्नु पर्दैन, पक्का हो, पक्का हो। कसरी काम गर्छ भन्दाखेरि चाहिँ ऊ यो बटन चाहिँ थिच्नुपर्छ भने अरे। अन्त छोराले भने, अन्त त्यो बटन चाहिँ कसले थिचिदिन्छ भने। हाम्रो पनि त्यस्तै भइसकेको छ, त्यो बटन चाहिँ कसले थिच्छ? अब तपाईँलाई डल्लै बुझाइदिएँ मैले अहिले हो, तर भए पनि तपाईँहरू छक्कै परेर बसिरहेको, बटन चाहिँ कसले थिचिदिन्छ होला है, कहिले थिचिदिन्छ, को आउनुहुन्छ तपाईँहरूकोपट्टिबाट? त्यस्तो खालको मेन्टालिटी नराखौँ हामी। बाइबलले भन्दैछ जसले खोज्छ त्यसले भेटाउँछ।
भन्नु मतलब नखोज्नेले कहिले पनि भेटाउँदैन। जसले माग्छ त्यसले पाउँछ, भन्नु मतलब नमाग्नेले कहिले पनि पाउँदैन। जसले घचघचाउँछ उसको निम्ति उगारिन्छ, भन्नु मतलब जसले कहिले घचघचाउँदैन उसको लागि कहिले पनि उगारिदिँदैन। परमेश्वर त भलो हुनुहुन्छ, बुझ्नुहुन्छ नि। ढोकाको अगाडि उभिएर परमेश्वर तपाईँ अन्तर्यामी, अन्तर्ज्ञानी, सर्वशक्तिमान, मेरो हृदयको भित्रभित्रको कुराहरू बुझिदिनु हुने। अब यो ढोका खोलिन्छ, म घोषणा गर्छु, म घोषणा गर्छु, म घोषणा गर्छु। खोल्यो ढोका? हजुर खोल्दैन। के गर्नुपर्ने छ ढोकाको अगाडि गएर? हजुर ढकढकाउनुपर्छ। ओ म यहाँ उभिएको छु, म ढकढकाउँदैछु भन्नुपर्छ। खोज्नुपर्छ। तपाईँले हातमा हतियार पाएपछि तपाईँलाई त्यत्रो खुट्टाको लागि बत्ती पनि दिएको छ, बाटोको लागि उज्यालो पनि दिएको छ, तरवार पनि दिएको छ, सबै दिएको छ है, घन पनि दिएको छ, ढुङ्गा फुटाउने घन सबै भनेको छ नि। तपाईँको वचन घन होइन र भनेको छ। तपाईँको वचन कुनै दुई पनि दुई धारे भन्दा तरवार भन्दा पनि धारिलो भनेको छ। तपाईँको वचन ज्योति, आमाम सबै एउटै हो, अल इन वान है। ज्योतिको काम गर्नु पऱ्यो भने ज्योति बनिहाल्छ त्यो, तर नखोजी बस्नेको लागि त त्यतिकै घाम हेर्नेलाई त कहाँ त्यो ज्योतिसँग केही मतलब नै छैन नि। तर तपाईँले खोज्न थाल्नुहुन्छ नि, खोज्दै गर्दाखेरि नि तपाईँलाई थाहा पाउँछ घन पो चाहिने रहेछ है। अचानक त्यो वचन के बनिन्छ? घन बनिन्छ। यहाँ त काट्नु पो पर्ने रहेछ, अचानक त्यो वचन के बनिन्छ? तरवार बनिन्छ। ओ यहाँ त अँध्यारो रहेछ, देखिन, अचानक उज्यालो बनिन्छ। किनभने तपाईँ को हो? खोज्ने व्यक्ति। तपाईँको छेउको साथीलाई भन्नुहोस् त, म खोज्ने व्यक्ति बनिन्छु आजदेखि। खोज्ने मान्छे मात्रै भन्यो भने त फेरि झुट हुन्छ होला, है पाप लाग्छ होला तपाईँलाई। तर निर्णय गरौँ हामी, परमेश्वरको कुरालाई चाहिँ नि हामीले पर्स्यु गर्नुपर्छ। सो तपाईँले देख्नुभयो त यहाँ परमप्रभुको चाड त अन्त आत्मिकै पो रहेछ यो चाड त है। फल लिएर आउँदाखेरि धार्मिकताको फलले त मेरो लागि त मुक्तिको प्रशस्तता पो रहेछ। एबन्डेन्स यति साह्रो प्रशस्त छ, यति साह्रो प्रशस्त छ, त्यो ठाउँमा अभाव नै छैन, त्यो ठाउँमा खाँचो नै छैन। तर त्यो ठाउँमा हामी पुग्नु चाहिँ पर्ने हुन्छ है। त्यो ठाउँमा हिँडेर जाने बाटो एड्रेस पनि दिएको छ, एड्रेस पनि दिएको छ, स्ट्रिटको नाम पनि दिएको छ है, त्यो बाटोको नाम पनि दिएको छ। त्यो बाटोको नाम नि यर्मिया 6 अध्यायको 16 भनेको छ, प्राचीन मार्ग भनेको छ है। त्यो बाटो कस्तो छ त्यो पनि बताएको छ। मत्तीको किताब 7 अध्यायमा साँगुरो छ भनेर बताएको पनि छ। अनि ढोका कस्तो छ चिन्नुको लागि डुप्लिकेट र ओरिजिनलको पनि बताइदिएको छ। ढोका कस्तो छ बाई the way? फराकिलो सुनको छ है, हो। कस्तो छ त्यो ढोका त्यहाँ छिर्ने? हजुर ए साँघुरो छ, साँघुरो छ बाटो आफ्टर। ए याद रहेछ तपाईँहरूलाई, जान्नुभएको? तपाईँसँग म क्रिटिकल भएको होइन, तर कोही कोही बेला यस्तो प्रश्नहरू पनि सोधिदिनुपर्छ। कतिजनालाई चाहिँ रिस उठाएपछि मात्रै काम गर्नेहरू हुन्छ नि त है। भाइहरू जान्नुभएको त्यो बाटो हिँड्नु थाल्नुभयो भने नि त्यो बाटोमा तपाईँको एकजना व्यक्तिसँग भेट हुन्छ। त्यो बाटोमा नि यति साह्रो साँगुरो छ, तपाईँ एक्लै हिँड्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि यीशु ख्रीष्टले आफ्नो जुवामा तपाईँलाई अड्काइदिनुहुन्छ। त्यसले गर्दा तपाईँको खुट्टा नलागेको होला नि जुवाले तपाईँलाई तान्दै लान्छ। अन्त प्रभुले भन्नु मेरो जुवा मुनि आऊ, त्यहाँ चाहिँ तिमीले विश्राम पाउँछ। थाकेर खुट्टा नलागेको बेलामा नि त्यही जुवाले तपाईँलाई बिसाउनु दिन्छ। त्यही जुवामा तपाईँ अडेस लाग्दै पनि तपाईँ त्यो बाटो हिँड्न सक्नुहुन्छ। सो त्यो बाटोको नि सबै दिएको छ त्यो बाटो। अनि यो पनि भनेको छ त्यो बाटो चाहिँ थोरैले मात्रै भेटाउँछ भनेको छ। अन्त कतिजना मान्छेले भन्छ नि, ओ परमप्रभुको फिस्ट हो भने त अन्त सारा संसारले पालन गर्नुपर्ने त सही हो भने त। अब प्रभु यीशु ख्रीष्टले चाहिँ भन्नुभयो त्यसलाई भेटाउने चाहिँ थोरै हुन्छ भनेको छ। अब तपाईँ यीशु ख्रीष्टले भन्नुभएको पत्याउनुहुन्छ कि तपाईँ मान्छेको विचारसँग जिउनुहुन्छ, त्यो त तपाईँको चुनाव हो। कसैले पनि त्यो तपाईँको लागि चुनाव गरिदिन सकिँदैन। सो त्यो धार्मिकतामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ के रहेछ, मुक्तिको प्रशस्तता रहेछ, ज्ञानको पनि प्रशस्तता। आमेन। हेर्नुहोस् है, त्यो धार्मिकतामा जब हामी जिउनु थाल्छौँ नि, प्रशस्त ज्ञान छ, प्रशस्त ज्ञान, विजडम भनेको छ। त्यो चाहिँ नि दुई किसिमको छ ज्ञान, एउटा चाहिँ माथिबाट आउने ज्ञान हो, एउटा चाहिँ तल पृथ्वीको हो। पृथ्वीको ज्ञान चाहिँ सांसारिक, स्वाभाविक र शैतानिक छ। तर माथिबाट आउने ज्ञान चाहिँ प्योरिटीदेखि सुरु हुन्छ, पवित्रतादेखि सुरु हुन्छ, असल फलदेखि सुरु हुन्छ, भलाइ, सबै भलाइमा सुरु हुन्छ। सो त्यसको सबैको ज्ञान छ, माथिबाट आउने ज्ञान छ। त्यो जब हामी धार्मिकतालाई, त्यो धार्मिकताको फललाई लिएर आउँदैछ नि, त्यो फल चाहिँ यति साह्रो रिच छ, यति साह्रो शक्तिशाली छ, तपाईँलाई ज्ञानी बनाइदिन्छ। ज्ञानी जुन चाहिँ कुरा चाहिँ नि तपाईँले कहिले बुझ्नु भएको छैन नि है, त्यो कुरालाई बुझ्न थाल्नुहुन्छ। जीवनको कुराहरू, परमेश्वरको राज्यको कुराहरूलाई बुझ्न थाल्नुहुन्छ, अनन्तताको कुराहरू बुझ्न थाल्छ। संसारले तपाईँलाई मूर्ख भन्ला, तर तपाईँ चाहिँ यस्तो कुरा बुझिराख्नु भएको छ, यति साह्रो कुरा बुझिराख्नु भएको छ, किनभने तपाईँले अनन्तताको कुरालाई बुझ्न थाल्नु भएको छ। यसो हेर्दाखेरि तपाईँ नपढेको बुद्धू के के भन्ला है, तर तपाईँले चाहिँ त्यहाँ भएको हरेक कुरालाई थाहा पाउन थाल्नुहुन्छ। एक दिन एउटा मान्छे जाँदै थियो अरे जङ्गल सफारीमा, अनि त्यो चाहिँ एकदमै डरलाग्दो पशु विज्ञानमा एकदमै महारथी थिएछ त्यो मान्छे, एकदमै पशुको बारेमा अध्ययन गरेको। अनि हात्तीमा चढेर त्यो हात्तीको जुन चाहिँ हात्ती चलाउने अब त्यसलाई के भन्छ, त्यो मान्छेसँग बात मार्दै जाँदै थियो अरे। अनि त्यो मान्छेलाई उसले इन्ट्रोडक्सन दिएछ, है म चाहिँ एकदम पशुको वैज्ञानिक हो, पशुको त मलाई सबै थाहा छ, सबै थाहा छ। अनि उसले चाहिँ सिंहको बारेमा, यो जङ्गलमा पाउने सिंह यस्तो हो, यो सिंह चाहिँ यस्तो प्रजातिको हो, यस्तो यस्तो, त्यो मान्छेलाई सिकाउँदैछ। त्यो मान्छे पनि सुन्दै जाँदैछ उसको कुराहरू। सुन्दै जाँदाखेरि अचानक त्यो मान्छेले भनेछ अरे, एकछिन चुप लाग्नुहोस्। त्यो पशु वैज्ञानिक छक्कै पऱ्यो, यस्तो लद्दुले मलाई चुप लाग भन्छ, किन चुप लाग्नु, झर्केर भनेछ। उसले भनेछ होइन, सिंह आउँदैछ भन्यो अरे। छक्कै पऱ्यो अरे त्यो मान्छे, म पशुको वैज्ञानिक, म पशुको वैज्ञानिक हो, तैँले मलाई सिकाउँछ सिंह आउँदैछ भनिकन। अनि त्यो मान्छेले तैँले कसरी थाहा पाइस् भनेर सोध्यो अरे। किनभने त्यो सिंह आउँदै गर्दाखेरि कस्तो गन्ध हुन्छ नि, हावाबाटै थाहा पाउँछु म भने अरे। चुप भएछ वैज्ञानिक। अघि उसले पुरा ज्ञानको प्रदर्शन गर्दै थियो, तर सिंह आउँदै गरेको उसले थाहै पाएन। प्रभु आउँदै गर्दाखेरि नि थुप्रोजना ज्ञानीहरू छोडिन्छ, थुप्रोजना छोडिन्छ। तर जब उहाँको धार्मिकताबाट आउने ज्ञानको प्रशस्ता पाउनुहुन्छ नि, दुलहीले थाहा पाउँछ दुलहा आउँदैछ भनिकन, दुलहा आइपुग्यो भनिकन थाहा पाउँछ। सुन्नुहोस् है, फरक चाहिँ त्यहाँ हो। सो जब हामीले त्यो धार्मिकताको फललाई लिएर आउन थाल्छौँ नि, त्यो कुराहरू चाहिँ हाम्रो लाइफबाट मेनिफेस्ट हुन थाल्छ, त्यो कुराहरू चाहिँ हाम्रो जीवनबाट प्रकटीकरण हुन थाल्छ। अनि त्यसले चाहिँ तपाईँलाई नि परमेश्वरको अगाडि शक्तिशाली बनाउँछ। बाइबलमा दोस्रो कोरिन्थी 10 अध्यायको 4 अनि 5 पदमा पढ्यो भने त्यहाँ के भनेर लेखेको छ भने, परमेश्वरको अगाडि हाम्रो हात हतियारहरू शक्तिशाली छ भनेको छ। परमेश्वरको अगाडि तपाईँ शक्तिशाली कसको अगाडि हुनुहुन्छ? परमेश्वरको अगाडि हुनुहुन्छ। किनभने तपाईँसँग त्यो धार्मिकताबाट आउने जुन चाहिँ ज्ञानको प्रशस्तता छ है, त्यो प्रशस्ततामा तपाईँ दिन प्रतिदिन तपाईँ शक्तिशाली बनिँदै जानुहुन्छ। यसो बाहिर हेर्दाखेरि तपाईँलाई भयङ्कर नदेख्ला, तपाईँलाई ठुलो नदेख्ला, तपाईँलाई धनी नदेख्ला, तर यो बाहिरी कुराहरू त ढल्ने कुराहरू हो। तर हामी त अनन्त आउनेवाला कुराहरूलाई हामीले हेरिरहेको छौँ। सो त्यहाँ के भन्दैछ, तपाईँको समयमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ मुक्ति, ज्ञानको प्रशस्तता। त्यहाँदेखि त्यसको बादमा के भन्दैछ, त्यहाँ भन्दैछ मुक्ति, ज्ञान र बुद्धिको प्रशस्तता, प्रशस्तता हुन्छ त्यहाँ चाहिँ। सो जब हामी परमप्रभुको चाडमा आउँदैछौँ नि, यो छाप्रोवासको चाडमा हामीले कसको फललाई लिएर आउँदैछौँ? अर्को फल ज्योतिको फललाई। सो ज्योतिको फललाई हामी प्रभुकोमा ल्याउँदै गर्दाखेरि सबै भलाइ, सबै धार्मिकता, किनभने अब हामी त्यो कुरामा बढ्नु थाल्यौँ, बढ्नु थाल्यौँ। अन्तमा गएर चाहिँ नि फल नफल्ने हाँगालाई चाहिँ प्रभुले काट्नुहुन्छ भनेर लेखेको छ। अन्तमा गएर चाहिँ फल नफल्ने हाँगालाई काटिन्छ। जुन चाहिँ हाँगामा फल छैन नि, सुन्नुहोस् है प्रियहरू, त्यो चाहिँ परमेश्वरको राज्यमा पस्नु पाउँदैन। It can never enter. अन्त त प्रभुले भन्नुभयो, साँचो दाखको बोट म हुँ, तिमीहरू चाहिँ को हौ? हाँगाहरू। अनि त्यहाँ दुई किसिमको हाँगा छ, एउटै बोटमा छ, यीशु ख्रीष्टसँगै छ। सो कतिजनाले यो प्रचार गर्दै गर्दाखेरि रिसाउँछ, ओ तिमी को हो, हु are you? म कोही पनि होइन, तर मेरो इच्छा, मेरो प्रयत्न चाहिँ म फल फल्ने हाँगा बन्न चाहन्छु। किनभने मलाई यो चाहिँ थाहा छ, फल नफल्ने हाँगालाई चाहिँ फाइनली उहाँले के गरिदिनुहुन्छ? काट्नुहुन्छ। अनि त्यो चाहिँ कहाँ फालिन्छ भनेको छ? आगोमा। फल छैन भने चाहिँ नि अनन्ततामा पस्नु पाउँदैन, पस्नु पाउँदैन। त्यही उखानमा प्रभुले भन्नुभयो, फल नफल्ने हरेक हाँगा चाहिँ काटिन्छ। सो यो परमप्रभुको छाप्रोवासको चाडले चाहिँ नि मलाई के रिमाइन्ड गर्दैछ आज, मलाई के सिकाउँदैछ, म के कुराको तयारीमा आउँदैछु भन्दाखेरि नि मैले धार्मिकताको फललाई लिएर आउनु पर्ने रहेछ। I have to come with the fruits of righteousness. म धार्मिकताको फलको साथमा आउनुपर्छ। धार्मिकता चाहिँ नि ओल्ड फेसन, ओल्ड स्कुल होइन। धार्मिकता चाहिँ राज्यको माग हो, रिक्वायरमेन्ट हो। धार्मिकताको फल छैन भने हुँदैन रहेछ, हुँदैन रहेछ। सो त्यसले गर्दाखेरि जब तपाईँलाई सिकाउँछ नि भाइहरू, बहिनीहरू, छोराछोरीहरू, नरिसाउनुहोस्। Don't tell me नभन्नुहोस्, तिमी को हो, तिम्रो अगाडि म किन प्रुभ गर्नु नभन्नुहोस्, त्योसँग फाइट ब्याक नगर्नुहोस्। Learn righteousness. किनभने यशायाको किताब 26:9 अनि 10 पदले भन्छ, दुष्टलाई चाहिँ नि निगाह देखायो भने पनि उसले धार्मिकताको राज्यमा पनि उसले दुष्टता नै देखाइरहन्छ। तर यो छाप्रोवासको चाड चाहिँ त्यो समय हो जहाँ चाहिँ मैले सिक्छु, ए एक दिन त परमेश्वरले मबाट फल माग्नुहुन्छ। अब सुन्नुहोस् है, अब टाइम सकिसकेछ मेरो, तर भए पनि एउटा पोइन्टलाई म यसलाई सिद्ध्याउनुभन्दा अगाडि एउटा पोइन्टलाई म बताउन चाहन्छु। अहिले चाहिँ नि हामीले यो कुराको अभ्यास गर्दैछौँ। सबैले भन्नुहोस् त, अभ्यास भन्नुहोस् त। अभ्यास भनेको चाहिँ रिहर्सल या ट्रेनिङ गर्दैछौँ। आज फल छैन भने मेरो लागि मौका छ फल फलाउने। तर त्यो अभ्यास चाहिँ नि एक दिन के हुन्छ, त्यो चाहिँ एक दिन जाँचिन्छ। जस्तो कि उदाहरणको लागि तपाईँ इक्जाम आउनुभन्दा अगाडि पढ्नुहुन्छ नि, तपाईँको मक टेस्ट हुन्छ, तपाईँको क्लास टेस्ट हुन्छ, युनिट टेस्ट हुन्छ, अनि त्यसमा तपाईँले राम्रो स्कोर गर्न सक्नु भएन भने देख्नुहुन्छ, ए यहाँ मेरो कमजोरी रहेछ। सो यो वचनले सायद आज हाम्रो कतिवटा कमजोरीलाई देखायो होला, ज्योति ल्यायो होला। तर त्यसको मतलब म त्यहीँ अड्किनु चाहिँ भनेको होइन। मैले चाहिँ त्यसमाथि के गर्छु, अब काम गर्छु। I start to work on it. आज यो ठाउँमा नि मेरोमा कति बेसी फल छ भनेर तपाईँलाई देखाउन आएको होइन, यो भन्नु आएको हो, हामीले फल फलाउन थाल्नुपर्छ। किनभने एक दिन चाहिँ त्यो फलले चाहिँ हामीलाई परमेश्वरको राज्यभित्र प्रशस्तसँग प्रवेश दिन्छ। परमेश्वरको वचन रोमीको किताब 6 अध्यायको 22 पदमा यो लेखेको छ, त्यो फलले मात्रै मलाई प्रवेश दिन्छ। यूहन्नाको किताब 15 अध्यायमा हामीले हेऱ्यौँ, फल फल्ने हाँगा मात्रै काउन्ट भएको छ, एउटै बोटमा हुँदा हुँदै पनि अर्को चाहिँ काटेर बाहिर फालेको छ। फलको कुरा गरेको छ, फेरि त्यहाँ फलको कुरा गरेको छ। सो अहिले चाहिँ हामी के गर्दैछौँ? अभ्यास गर्दैछौँ। अभ्यास हिब्रू भाषामा भन्छ त्यसलाई मिक्रा भन्छ। मिक्रा भनेको चाहिँ के हो? रिहर्सल। रिहर्सल है, भोलिको दिन छ प्ले, तर आज एकपल्ट रिहर्सल है। भोलिको दिन विवाह छ, तर दुलही एक रात अगाडि नै उसको बुवासँग हात पक्रेर ऊ यो आयलबाट हिँड्छ अनि आएर दुल्हालाई हात दिन्छ। अघि पनि मैले तपाईँसँग सेयर गर्दै थिएँ, आज बिहान पनि है, दुलही चाहिँ भोलि बिहान जिन्स प्यान्ट आएर लाएर स्निकर लगाएर आएर आउँदैन बिहामा। ऊ त यति साह्रो तयारी छ, कतिजना त एक वर्ष अगाडिदेखि तयारी हुन्छ। बिहाको भन्दा पनि बेसी चाहिँ तयारीको बेसी खर्च हुन्छ। अब भन्नु पनि केही सक्दैन कसैले, किनभने उसको बिहा हो। तर सुन्नुहोस्, त्यस्तै प्रकारले हामी पनि यत्रो दिनसम्म चर्च चाहिँ म चाहिँ उहाँको दुलही भन्ने गीत पनि लेख्यो, गीत पनि गायो, सबै गर्यो, तर where is the dress by the way? दुलहीको वस्त्र चाहिँ खै खै? किनभने प्रकाशको किताब 19 अध्यायको 8 पदमा चाहिँ नि दुलहीको वस्त्रको कुरा गरेको छ। दुलहीको वस्त्रको कुरा गरेको छ। त्यहाँ के भनेको छ भने नि पढिदिन्छु ल यो।
अब म आउँदैछु, निष्कर्षमा आउँदैछु है आजको वचनको। 19:8 यसो भनेर लेखेको छ, चहकिलो र स्वच्छ मलमलको वस्त्र पहिरिन तिनलाई दियो। चहकिलो मलमलको वस्त्र सन्तहरूका धार्मिक कार्य हुन्। सो दुलहीलाई चाहिँ के दिएछ भन्दाखेरि चाहिँ चहकिलो मलमलको वस्त्र दिएछ। अनि त्यो चाहिँ के रहेछ भन्दाखेरि चाहिँ त्यो चाहिँ उसको धार्मिकताको कामहरू रहेछ। वर्क्स अफ राइचियसनेस भनेको छ, धार्मिकताको काम भनेको छ। त्यो पो रहेछ ड्रेस है। मैले प्रभु कस्तो गीत गाएको, अगाडि उभिएर कस्तो आँसु झार्दै मैले गीत गाएको, मैले गीत गाउँदा अरूले पनि आँसु झार्थ्यो, मैले वचन बोल्दाखेरि सबैजना धुरु धुरु रुको, मैले अगाडि उभिएर त्यो पोएम भन्दाखेरि सबैजना कस्तो रुको, भक्कानो फुटेर आएको, मैले त्यो प्ले गरेर देखाइदिँदा सबैजना भुइँमा लडी पछार भएको भन्नु पाउँदैन। First question, where is your dress? वस्त्र खै, वस्त्र खै। वस्त्र मात्रै होइन, अभ्यास गर्यौ दुल्हालाई भेट्ने, दुल्हालाई भेट्ने अभ्यास गर्यौ। किनभने प्रकाशको पुस्तकमा नि अन्तमा गएर चाहिँ दुलही र आत्माले भन्नुभएको छ, आउनुहोस् प्रभु भनिकन। They have to invite, as if दुलही र दुलहीको बाउले है दुल्हालाई बोलाएको जस्तै। त्यसरी नै त्यहाँ भन्दैछ दुलही र आत्माले भन्नुहोस् प्रभु आउनुहोस् भनिकन भनेको छ। सो अहिले चाहिँ हामी के गर्दैछौँ? हामी चाहिँ रिहर्सल गर्दैछौँ। रिहर्सल गर्दै गर्दाखेरि हामीले बुझ्यौँ फलहरू चाहिने रहेछ, तीन किसिमको फल चाहिने रहेछ, आत्माको फल, ज्योतिको फल, धार्मिकताको फल। अघि मैले धार्मिकताको फलको बारेमा भनिरहेछु, हिब्रू 12:11 लेखेको छ है। त्यो फलको साथ नि अहिले हामी सायद त्यो फल चाहिँ पुरै नफलिसकेर सानो सानो होला, चुटाउनु पनि भएको छैन। अहिले चाहिँ हामी त्यसै टोकरीमा राखेर रिहर्सल मात्रै दिँदैछौँ। तर विवाहको दिन चाहिँ नि साँच्चीकै फललाई लिएर आउनुपर्ने हुन्छ। किनभने त्यो विवाह चाहिँ के हो? आनन्दको उत्सव हो, आनन्दको उत्सव हो। अनि त्यो विवाहमा चाहिँ नि हामी आनन्द उत्सवमा पस्छौँ सधैँको लागि, थुमासँग जब मण्डलीको विवाह हुन्छ। तर अचम्मको कुरा चाहिँ जुन चाहिँ विवाह चाहिँ, जुन चाहिँ परमप्रभुको चाड चाहिँ त्यो विवाहको अभ्यास हो, आज हामी त्यसलाई नै मिस गरिरहेका छौँ, त्यसलाई नै हामीले अनदेखा गरिरहेका छौँ, त्यसलाई नै हामीले पर्दैन भनिरहेका छौँ। जबकि हामी फेरि भन्दैछौँ दुल्हा चाहिँ ढोकामै छ भनिकन। तपाईँहरू कतिजनाले वाइट म्यारेज गर्नुभएको? तपाईँले वाइट म्यारेज गर्दै गर्दाखेरि तपाईँले रिहर्सल गर्नुभयो कि भएन? हजुर, ड्रेस रिहर्सल गर्नुभयो नि। अब भागेर बिहा गरेको त अब कुरै आएन। यीशु ख्रीष्टसँग त भागेर बिहा हुँदैन, यो दुल्हासँग चाहिँ भागेर बिहा हुँदैन। अब वाइट म्यारेज त महँगो पर्छ, भागेर बिहा गरिदिन्छु सोच्दै हुनुहुन्छ होला, नगर्नुहोस् है, तिमीहरूको ओछ्यान नबिटुलियोस् भनेको छ। Don't do, महँगो हो भने पनि नगर्नुहोस्, त्यो सस्तो हो भने पनि नगर्नुहोस्। बरुभन्दा तपाईँकोमा सुन छैन, महँगो महँगो ड्रेस छैन है, तपाईँले अगाडि आएर पुजारीबाट आशिष लिनुहोस् हुन्छ त्यतिले पनि। तपाईँलाई भोज खुवाउने पैसा छैन भने पनि नि पवित्रतामा नै गर्नुहोस्। त्यति बेला चाहिँ त्यो ड्रेस सेस इम्पोर्टेन्ट छैन। तर यो म्यारेजमा चाहिँ ड्रेस एकदमै इम्पोर्टेन्ट छ। ड्रेस मात्रै होइन, अभ्यास पनि साह्रै नै महत्त्वपूर्ण छ। अन्तत हामी दिनरात अभ्यास गर्दैछौँ है। हिँड्दा हिँड्दै कोही कोही बेला स्यान्डल भाँचेला जस्तै होला है, कोही कोही बेला खुट्टै मड्केला जस्तो हुन्छ। तर पवित्र आत्माको हात समाइकन हाम्रो सल्लाहकार हामीसँग रहनुहुने पवित्र आत्माको साथमा हामी एभ्री डे हिँडिरहेका छौँ, एभ्री डे, प्रत्येक दिन हिँड्दैछौँ। अनि त्यो कुराको स्थापना चाहिँ नि प्रभुले जब मान्छे पनि बनाउनु भएको थिएन, त्योभन्दा अगाडि नै प्रभुले उत्पत्ति 1:14 त्यो कुराको स्थापना गरिदिनु भएको थियो है। यो चाहिँ डेट छ, एक दिन मेरो छोरा, मेरो पुत्र दुल्हा चाहिँ नि दुलहीलाई लिनु आउँछ। पहिला चाहिँ दुल्हाले दुलहीलाई है उसको ब्राइडल प्राइस तिर्छ। त्यहाँदेखि एक दिन चाहिँ के गर्छ फेरि उसलाई दुलही बनाइकन, धोइकन, किनिकन, सफा गरिकन पवित्र आत्मालाई त्यो काम छोडिदिनुहुन्छ। दुलहीलाई सिँगार्ने उहाँले अलरेडी वचन र पानीले धोइसक्नु भएको छ। पवित्र आत्माले आज मण्डलीलाई सिँगारिराख्नु भएको छ। अनि परमेश्वरले आफ्नो क्यालेन्डर, आफ्नो टाइमलाई राखिदिनु भयो। अनि उहाँले के भन्नुहुन्छ, एक दिन चाहिँ तिमीहरू अनन्त छाप्रोहरूमा पस्छौ। टिल then म नआइन्जेलसम्म प्रभु येशू ख्रीष्टले के भन्नुभयो, यो मृत्युको सम्झनामा तिमीहरूले अक्सर गर्ने गर। निस्तार चाडको विषयमा भन्नुभएको थियो। तर त्यो चाहिँ निस्तार चाडको बारेमा मात्रै भन्नुभएको होइन, त्यो चाहिँ नि विवाह उत्सवको बारेमा पनि उहाँले भन्नुभएको हो। सो यो चाडमा हामी आउँदै गर्दाखेरि नि यो फलहरूको साथ हामी आउँछौँ। अनि हामी चेक गर्छौँ, म चेक गर्छु मेरो जीवनमा यो फल छ कि छैन। यदि यो फलहरू मेरो जीवनमा छैन भने यो फल फलाउनेपट्टि म ध्यान दिन्छु। अबको आउने समय म अरू कुरामा ध्यान दिँदिनँ, नचाहिँदो कुराहरूमा म ध्यान दिँदिनँ, किनभने मैले त्यो अभ्यास गर्दै गर्दा गर्दा कहाँ आएर अड्क्यो कुरा भन्दाखेरि त फल पो छैन रहेछ। यो फल चाहिँ अर्काको चोरेर पनि पाउँदैन, पसलमा किन्नु पनि पाउँदैन। You have to bear, किनभने त्यो बोट पनि त्यो हाँगा तपाईँ नै हो, तपाईँ नै हो त्यो हाँगा जो चाहिँ त्यो बोटसँग जोडेको छ। सो यो हाँगा चाहिँ केपट्टि जान्छ, उसको मेन फोकस चाहिँ अब फल फलाउनुपट्टि। सो यो मिक्राले, यो परमप्रभुले ठहराउनु भएको समयले हामीलाई कहाँ लाँदैछ त आज भन्दाखेरि चाहिँ हामीलाई विवाहको भोजभित्र लाँदैछ, त्यो इटर्नल म्यारेजभित्र हामीलाई लाँदैछ, जहाँ चाहिँ थुमासँग मण्डलीको विवाह हुन्छ। अनि दुलही चाहिँ कसरी आउँदो रहेछ भन्दाखेरि चाहिँ दुलही चाहिँ फलको साथमा आउँदो रहेछ। सो त्यो कुराको प्रभुले अलरेडी हामीलाई अभ्यास गर्नु लाउनु भयो, सिकाउनु भयो, यसरी आऊ, मेरो अगाडि आउँदै गर्दाखेरि चाहिँ तिमीहरू यसरी आऊ, यसरी आऊ, यसरी आऊ। तिमीहरू एक दिन त्यसरी आउँदै गर्दाखेरि अचानक दुल्हा आउनुहुन्छ। मण्डली के छ? तयारी छ। आमेन। अनि मण्डली तयारी हुने बित्तिकै तयारी भएको त पसिहाल्यो बुद्धिमतीहरू त, मूर्खहरू चाहिँ छोडिन्छ। सो त्यस कारणले गर्दा हामी मूर्ख नबनौँ, कसैको विचारले गर्दाखेरि हामी मूर्ख नबनौँ, तर परमेश्वरको वचनको सत्यताले हामी अगाडि पस्न सकौँ। परमेश्वरको वचन पढाएर सुनाइमा परमेश्वरले हामी सबैलाई आशिष गर्नुभएको होस्। आमेन। आउनुहोस् हामीहरू यति बेला प्रार्थना गरौँ।